आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। लकडाउन सुरु भएदेखि घरबाटै सुरु गरिएको यो विशेष कार्यक्रम टफ टक फ्रम होमको 49औं अङ्कमा तपाईँहरू सबैलाई स्वागत गर्दछु। तपाईँ जहाँ भए पनि हरेक दिन राति 9 बजे म यो कोरोना भाइरस अथवा कोभिड-19 विशेष कार्यक्रम टफ टक तपाईँसँग लिएर आउने गर्छु। तपाईँ यो कार्यक्रम टफ टकको फेसबुक पेज, टफ टकको युट्युब पेज, हाम्रो पात्रो एप र मेरो ट्विटर ह्यान्डल र इन्स्टाग्राममा हेर्न सक्नुहुनेछ अनि सधैँ झैँ आइओएस र एन्ड्रोइडको पडकास्टमा सुन्नलाई। कोरोना भाइरस कोभिड-19 संक्रमितको संख्या बढ्दो छ। विशेष गरी तराईका केही जिल्ला अहिले कोरोनाको हटस्पट बनेका छन्। खुल्ला सीमाका कारण भारत र नेपालतर्फको आवत जावत एवं विदेशबाट आएकाहरूको उपयुक्त निगरानी हुन नसक्दा ती जिल्लाहरू बढ्ता जोखिममा परेका हुन्। उदयपुर, पर्सा, बाँके, कपिलवस्तुमा संक्रमितहरूको संख्या सबैभन्दा बढी छ। अहिले कोरोना संक्रमणको हटस्पट बनेका जिल्लाहरूको अवस्था के छ? सर्वसाधारणहरूको जीवधनको सुरक्षा र सम्भावित खतराबाट जोगिनका लागि सरकारी संयन्त्रहरू कसरी परिचालन भएका छन्? सीमावर्ती जिल्लाहरूमा सुरक्षा निगरानी कसरी भइरहेको छ? संक्रमितहरू नै अस्पताल र क्वारेन्टाइनबाट कसरी भागिरहेका छन् र यस्ता बेलामा सुरक्षाकर्मीहरू के हेरेर बसेका छन्? फ्रन्ट लाइनमा खटिने सुरक्षाकर्मी र कर्मचारीहरूले जोखिमबाट बच्ने अत्यावश्यक सामग्री पाएका छन् कि छैनन्? यस्तै प्रश्नको जवाब खोज्न आजको संवादमा मसँग कोरोना संक्रमितको संख्या धेरै भएका जिल्लाका प्रमुख जिल्ला अधिकारी तथा सहायक जिल्ला अधिकारी सिडिओ तथा सहायक सिडिओहरूसँग छलफल गर्नेछु। आज मसँग कपिलवस्तुका सिडिओ दीर्घनारायण पौडेल, उदयपुरका सिडिओ दीपक कुमार पहाडी, बाँकेका सिडिओ कुमार बहादुर खड्का र पर्साका सहायक सिडिओ ललित कुमार बस्नेत हुनुहुन्छ। तपाईँहरू सबैलाई टफ टक फ्रम होमको आजको यो विशेष अङ्कमा स्वागत गर्छु।
धन्यवाद।
हुन्छ, म बाँकेबाटै सुरु गर्छु। बाँकेका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्का आज बिहानदेखि अहिले पछिल्लो समयसम्म व्यस्त हुनुहुन्थ्यो। तपाईँसँग मेरो साह्रै कम मात्रै कुरा हुन पायो। तपाईँले दौडेर मसँग जोडिन आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सिडिओ साहब, मलाई बाँकेको अवस्था भनिदिनुहोस्। यहाँ काठमाडौँमा बसेर हेर्दै गर्दाखेरि त्यहाँ धेरै सङ्क्रमितको सङ्ख्या देखियो, पारिपट्टि भारतबाट आउनेहरू पनि प्रशस्त छन्, जानेहरू पनि प्रशस्त छन्। क्वारेन्टिनहरू कसरी म्यानेज गर्नुभएको छ, पछिल्लो सिनेरियो दिनुहोस् अनि म डिटेल्समा जान्छु।
अब अहिले हामीले सुरु अवस्था जब लकडाउन, मुलुक लकडाउनमा गयो त्यो अवस्थादेखि नै हामीले यो विभिन्न हाम्रा पालिकाहरू छन्, 8वटा पालिका, त्यसमध्ये एउटा उपमहानगरपालिका, एउटा नगरपालिका, अरू 6वटा गाउँपालिका, यी सबैलाई सरकारी निर्देशन बमोजिम गाउँपालिकाले 25 बेडको अनि नगरपालिकाले 50 बेडको, उपमहानगरपालिका 100 बेडको गरेर यी क्वारेन्टाइन बनाउने, त्यो कम्तीमा त्यति बनाउनु पर्ने क्षमताको हुनुपर्ने भन्ने निर्देशन बमोजिम यो क्वारेन्टाइन बनाएको अवस्था थियो। तर पछिल्ला दिनमा यो अवस्थाले पुगेन, क्वारेन्टाइनको क्षमता विस्तार भएको छ र यो क्रम जारी छ। र हामी त्यतिखेरसम्म उसमा थियौँ कि हामी सामान्य परीक्षण गरेको अवस्था थियो, जिल्लामा शान्त अवस्था थियो र हामी अब त्यस्ता सङ्क्रमित व्यक्तिहरू सम्भावित ठाउँहरू पहिचान गर्दै गयौँ। त्यो सिलसिलामा हामीले विशेष गरी उदयपुरको घटनापछि अब हामीले विभिन्न मठ मन्दिर चर्चहरूमा निगरानी बढाउने क्रममा, त्यहाँको विवरण लिने क्रममा हामी स्तरगत रूपमै त्यहाँ खट्यौँ र खट्दाखेरि त्यसै जाँदाखेरि हामीले त्यो क्षेत्रमा एकजना भारतबाट आएर लुकिसकी बसेको व्यक्ति फेला पर्यो र तिनै व्यक्तिको कोरोना परीक्षण गर्दाखेरि पोजिटिभ आयो। त्यसपछि अनि हाम्रो सङ्क्रमितको प्रवेश, पहिलो प्रवेश त्यसरी भयो। त्यसपछि हामी ट्रेसिङको क्रममा गयौँ अनि लगातार ट्रेसिङको क्रममा जाँदाखेरि अब 94 जना ट्रेसिङ भएको थियो सुरुमा र तिनबाटै अब सुरु भयो पहिले, त्यसपछि 7 आयो, 6 आयो, यस्तै हुँदा हुँदै अहिले हामी 25मा पुगिसकेका थियौँ। फेरि आज बिहानै अर्को 8को सङ्ख्या बढ्यो र त्यो चाहिँ भनेको यी हामीले 25को सङ्ख्या भनेको एउटा नेपालगञ्जको एउटा कम्युनिटीमा भित्र थियो, एउटा सीमित घेराभित्र थियो। अब यो आजको 8को सङ्ख्या भनेको यो जिल्लाको सबभन्दा दुर्गम मानिने नरनापुर गाउँपालिका हो र यो नरनापुर गाउँपालिकामा छिमेकी भारतसँग सीमा जोडिएको छ। यो कस्तो सीमा छ भने यहाँलाई विदितै होला,
ठिक छ, भन्नु।
65 किलोमिटर 65 किलोमिटर खुला सिमाना भएको ठाउँ र जहाँ चाहिँ टोल, एउटा टोल छ, एउटा टोलको पनि आधा इन्डिया पर्छ आधा नेपाल पर्छ, भनौँ कसैको घर एकतिर आँगन एकतिर भएको अवस्था पनि छ, त्यो ठाउँहरू छन्। त्यसपछि भएन जङ्गल छ अनि खोला छन्। यो बोर्डरको कारणले गर्दाखेरि लुकीछिपी गरी आउने व्यक्तिको कारणले यो अवस्था सिर्जना भएको थियो। र त्यसपछि अब पछिल्ला दिनमा त्यो क्रम बढ्यो। त्यो भारतीय पक्षबाट यता 10 हजार ल्याएर राख्दिने उता नलिने, त्यस्ता कारणले गर्दाखेरि हामी समस्या पऱ्यौँ र हामीले 10 गजामा आएका व्यक्तिहरूलाई भारतीय पक्षले नलिएपछि हामीले नारायणपुरमा प्रवेश गरायौँ, क्वारेन्टाइनमा राख्यौँ र क्वारेन्टाइनमा राखेकै भोलिपल्ट PCR सुरु गर्दाखेरि हामीले त्यतिखेर 45 जनाको PCR एउटा लटमा गराएका थियौँ। 45 जनाको PCR गर्दाखेरि 8 जना पोजिटिभ आएर।
कुमारजीसँग म आउँछु। उहाँको ब्यान्डविथको इस्यु छ। सिडिओ कार्यालयको इन्टरनेटको अवस्था हो यो। नेपालको सिडिओ, धेरै सिडिओ कार्यालयहरूमा म बिहानदेखि यसरी नै स्ट्रगल गरिरहेको छु। अक्सर सबैसँग यो संवादमा कुनै पनि बेला काटिन सक्छौँ, कहीँको पनि इन्टरनेट प्रपर छैन र उहाँहरूलाई मैले यो अवस्थामा ल्याउनलाई धेरै मेहनत गर्नु परेको छ। म पर्सातिर जान चाहन्छु। अब पर्सामा जाँदाखेरि मसँग सहायक सिडिओ हुनुहुन्छ। पर्साका सिडिओसँग बिहानदेखि प्रयत्न गरेँ, उहाँ मेरो कार्यक्रममा आउन चाहनु भएन, आनाकानी गर्नुभयो, व्यस्त हुन्छु भन्नुभयो। कति समयसँग व्यस्त हुनुहुन्छ भन्दाखेरि मलाई थाहा छैन भन्नुभयो, समयको कुनै यकिन छैन उहाँलाई म कति व्यस्त हुन्छु भनेर। सम्भवतः लकडाउनमा गएदेखि बन्दी जस्तै गरेर बस्नु भएको छ। धेरै मान्छेले उहाँको नाकमुख देख्न पनि पाएका छैनन्। तपाईँलाई धेरैले बरु सहायक सिडिओलाई देखाउँदा रहेछन्। ललित कुमार बस्नेतजी, तपाईँलाई मैले औपचारिक रूपमा भन्दा चाहिँ सहायक सिडिओ भन्नु पर्ला, तर स्थानीयहरूले तपाईँलाई बढी चिन्दा रहेछन् होइन? काममा तपाईँ हुनुहुन्छ होला, अग्रभागमा फ्रन्ट लाइनमा बसेर काम गर्दै हुनुभएको। धन्यवाद, तपाईँले मलाई समय दिनुभयो। तपाईँले मलाई अवस्था भनिदिनुहुन्छ, पर्साको चाहिँ अवस्था कस्तो छ, कसरी तपाईँहरू काम गर्दै हुनुहुन्छ, अहिलेसम्म कति सङ्क्रमित भए?
हजुर, पर्सामा अहिलेसम्म 82 जना, 82 र पछि फेरि थपिँदाखेरि 85 जना सङ्क्रमित फेला परेका छन्। खास गरी 2076 चैत्र 30 गते 3 जना भारतीय नागरिकहरूमा सङ्क्रमण पुष्टि भएको थियो। त्यसपछि 14 गते 17 गते हुँदै आजको मितिसम्म आइसक्दाखेरि जम्मा 85 जना व्यक्तिहरू सङ्क्रमित हुनुभएको छ र तीमध्ये 3 जना भारतीय नागरिकहरू हुनुहुन्छ, अरू चाहिँ पर्सा जिल्लाकै नागरिकहरू हुनुहुन्छ।
यो तपाईँसँग म पहिले सबैभन्दा पहिले इन्टरनेटकै कुरा गर्नु जस्तो लाग्यो। तपाईँहरू मन्त्रालयसँग कसरी संवाद गर्नुहुन्छ यो बेलामा? सामान्य केही इमेल पठाउने स्तरको इन्टरनेटभन्दा बाहेक तपाईँहरूको इन्टरनेट छैन, यस्तै हो?
हामीले चाहिँ मन्त्रालयसँग अब इमेल इन्टरनेटबाट नै कम्युनिकेसन गर्ने हो। अब मोबाइलबाट, टेलिफोनबाट त्यसरी चाहिँ निरन्तर सम्पर्क गरिराखेका हुन्छौँ।
तर एउटा दुःखद पक्ष नै यो केटाकेटीदेखि लिएर सबले अहिले भिजुअल मिटिङ, भर्चुअल मिटिङ्सहरू गर्छन्, युनिभर्सिटीहरूले स्कुलहरूमा त्यसरी पढाउने भन्ने भइरहेछ। फेरि डिजिटल डिभाइड भयो अथवा पहुँच कतिको छ छैन भन्ने कुरा भयो। दुर्भाग्य नेपाल सरकारमा गृह मन्त्रालय अन्तर्गतका सिडिओ कार्यालयहरूसँगै आवश्यक इन्टरनेटको सुविधा रहेनछ होइन। मैले दिपकजीलाई बल्ल बल्ल ल्याउन पाएँ, उदयपुरका सिडिओ साहबको ल्यापटपको ब्याट्री बिग्रेर बनाउन दिएको थियो अरे, कार्यालयभरि ल्यापटप थिएन, बल्ल बल्ल खोजेर एउटा ल्यापटप उपलब्ध भयो। इन्टरनेट म अहिले आउँला, त्यहाँको पनि इन्टरनेटको यति यो अभिगत छ, तपाईँसँग पनि आवाज राम्रो बुझिरहेको छैन। तपाईँहरू अहिले पनि त्यही ढड्डा कागज त्यही नै बढी चलिरहेछ। प्रविधिमा यो अलिकति सूचना प्रविधिमा अपग्रेड भएको रहेनछ सिडिओ कार्यालय। जस्तो म गाउँ विकास समितिका गाउँपालिकाका अध्यक्षहरूसँग कुरा गरिरहेको थिएँ, उहाँको बरु बेटर थियो, आइटीमा अलिकति फ्रेन्डली लाग्यो। तर तपाईँहरू अलिकति आइटीमै पनि अलिकति अनभिज्ञ हो प्रविधिसँग, सूचनासँग, अनि सिडिओ साहबहरू पनि भाग्ने हो यसरी नै।
होइन, म दिलकृष्ण सरलाई मैले कसरी राखौँ भनेदेखि स्थानीय तह र जिल्ला प्रशासन कार्यालयको बिचमा स्रोत साधनको हिसाबले तुलना गर्न मिल्दैन। स्थानीय तहहरू आफैमा सरकार हुन्, उनीहरूसँग आइटीदेखि लगाएर स्रोत साधन सम्पन्न हुन्छन् र जिल्ला प्रशासनिक कार्यालयहरू सबैतिर स्रोत साधनको अलिकति सीमितता छ र त्यही सीमित स्रोत साधनको बिचमा चाहिँ हामीले काम चाहिँ गरिराखेकै छौँ। यो पनि यहाँलाई बुझ्न
बेसिक इन्टरनेट त तपाईँको चिया पसलमा हुन्छ ललितजी, अहिले सिडिओ कार्यालयमा यसमा विवाद नगरौँ, ठिक छ। मलाई एउटा कुरा भनिदिनुहोस्, तपाईँहरूले त्यो जिल्लामा म यो आजभन्दा 2 हप्ताभन्दा अगाडिको अवस्था सम्झिन्छु, त्यहाँका नगरपालिकाका मेयरसँग कुरा गर्दाखेरि उहाँले केही सुरुमा दुईजना मात्रै सङ्क्रमित देखिँदाखेरि अब तपाईँहरूले तिनको कन्ट्याक्ट ट्रेसिङ कसरी गर्नुहुन्छ भनेर भन्दाखेरि उहाँ म एक्लै जस्तो काम गरिरहेको छु, स्थानीय साधन स्रोतहरू परिचालन गर्न सक्न अझै गाह्रो छ, प्रदेश सरकारले पनि त्यस्तो कुनै कोअर्डिनेसन गरेको छैन। म अहिले नै वान गर्न चाहन्छु कि यो सङ्क्रमणले भोलि सबैलाई खान्छ, मेरो नगरपालिका मात्रै होइन सिङ्गो जिल्लालाई खान्छ, प्रदेशलाई खान्छ। अहिले नै यिनको रोकथामका लागि अलिकति सामूहिक रूपमा जुटौँ भनेर आग्रह गर्नुभएको थियो, उहाँले आह्वान गर्नुभएको थियो। तर आज म दिनभरि तपाईँका सिडिओ साहबसँग जोडिन सकिनँ, मुस्किलले तपाईँसँग जोडिएँ, तपाईँले प्रतिनिधित्व गर्नुभयो, तपाईँलाई धन्यवाद। समन्वय कसरी भएको छ, तपाईँले कसरी काम गर्नुभएको छ, कि तपाईँहरूको नियन्त्रणभन्दा बाहिर छ, कन्ट्याक्ट ट्रेसिङ गर्न सक्नुहुन्न, ती सङ्क्रमितहरूले अरू फैलाएका छन्, अघि बाँकेका सिडिओले भने जस्तै गाउँ गाउँबाट मान्छेहरू आइरहेका छन्, त्यो भित्र भुसको आगो जस्तो फैलिरहेको छ, तपाईँहरूको नियन्त्रणभन्दा बाहिर छ। बरु आज इमान्दार भएर भनिदिनु भयो भने कसैले सुन्छ र त्यसलाई रेस्पोन्स गर्छ, तर तपाईँले झुट बोलिदिनु भयो भने त्यो सल्केर खरानी बनाउँछ। भनिदिनुहोस् त,
हजुर हजुर, मेरै पालो नि।
तपाईँलाई सोध्दैछु।
दिलभूषण सरलाई म के अनुरोध गर्न चाहन्छु भनेदेखि वास्तवमा अब अहिले तीन तहका सरकार हुँदाखेरि समन्वयमा कहीँ न कहीँ कमजोरी भएको हुनसक्छ, त्यो हामी पनि स्वीकार गर्छौँ। हामी भरसक चाहिँ समन्वयलाई चाहिँ प्रभावकारी बनाउनको लागि लागि परेकै छौँ र सबैको बिचमा समन्वय भएरै काम भइराखेको छ। त्यसो भएको हुनाले हामीले अब पछिल्लो समयमा आज जुन सिडिओ साहबको कुरा गर्नुभयो, हामी कहाँ अब यो पछिल्लो समयमा एक पछि अर्को गर्दै सङ्क्रमितहरूको सङ्ख्या एक्कासी धेरै बढ्नको, हामीले स्थापना गरेका आइसोलेसन वार्डहरू अपर्याप्त हुँदाखेरि र अझै केही दिन अगाडि पत्रकार महासङ्घकै जिम्मेवार पदाधिकारी जसको हजारौँ व्यक्तिको सम्पर्क भएको छ, त्यस्ता व्यक्ति चाहिँ सङ्क्रमित भेटिँदाखेरि कन्ट्र्याक्ट ट्रेसिङ गर्ने काम पनि एकदमै चुनौतीपूर्ण भयो र ती कन्ट्र्याक्ट ट्रेसिङ गरेका व्यक्तिहरूलाई पनि लिएर क्वारेन्टाइनमा राख्नुपर्ने भएको हुनाले क्वारेन्टाइनको व्यवस्थापन र आइसोलेसन वार्डको व्यवस्थापन गर्नुपर्ने एउटा कठिन अवस्थामा हामी पुगेको हुनाले उहाँ ती काममा व्यस्त हुनुभएको हुनाले सबै दिन नसकेको अवस्था हो। र पनि हामी सिडिओ साहब र म चाहिँ अहिले पनि म सिडिओ साहबमा पुगेर नै आएको, नियमित सम्पर्क समन्वय गरेर उहाँले चाहिँ मलाई प्रतिनिधित्व गर्नुहोस् भनेर चाहिँ जिम्मा दिएको हुनाले आखिर म सिडिओ साहबकै प्रतिनिधि भएको हुनाले आखिर सिडिओ साहबले बोल्ने कुरा र मैले बोल्ने कुरा यो केही फरक पर्ने छैन। म त्यसरी
होइन, ठिकै छ, अरू जिल्लाबाट सिडिओ साहबहरू आउनु भएको छ, ठिक छ। प्रश्न के हो भने तपाईँहरू कन्ट्याक्ट ट्रेस गर्न कति सफल हुनुभएको छ? एउटा पत्रकारलाई सङ्क्रमण भयो, ऊ आफै चारतिर सम्पर्क गर्दै हिँडेको छ, उसले फैलाएको छ जस्तो गरेर कुरा गर्नुभयो नि, कन्ट्याक्ट ट्रेसिङ कति सम्भव भएको छ?
हजुर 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 हजुर, म यहाँहरूलाई चाहिँ अब मैले गर्न चाहेँ, हामीले चैत्र 30 गते 3 जना भारतीय नागरिकहरूमा कोरोना सङ्क्रमण पुष्टि भइसकेपछि त्यसको कन्ट्र्याक्ट ट्रेसिङ गर्दै जाने क्रममा वैशाख 14 गते, वैशाख 18 गते, 21 गते, 26 गते हुँदै हामी जुन सङ्क्रमितहरूको स्वाब कलेक्सन गऱ्यौँ र त्यसको चाहिँ कोरोना सङ्क्रमण पोजिटिभ भएको पुष्टि पनि भयो। त्यो सबै चाहिँ हामीले कन्ट्र्याक्ट ट्रेसिङ गर्दै जाँदाखेरि पत्ता लागेका केसहरू हुन्। अहिले पनि हामीले एकैचोटि 39 जना र दिउँसो र साँझ चाहिँ बाँकी गरेर 58 जना सङ्क्रमण पुष्टि भइसकेपछि हामीले झन्डै 500 जना व्यक्तिहरूको यो कन्ट्र्याक्ट ट्रेसिङ गरेका छौँ र उहाँहरूको स्वाब कलेक्सन गर्ने काम यति बेला भइराखेको छ।
ओके, अनि कोही मान्छे क्वारेन्टिनबाट भाग्यो भने चाहिँ गोलीसम्म चलाउन सक्ने आदेश दिने भनेर निर्णय गर्नुभयो होइन?
म यहाँलाई कसरी क्लियर गरौँ भनेदेखि हिजो गरेको निर्णय हो, त्यो क्वारेन्टाइनबाट भागेको अथवा सडकमा भेटिएको अवस्था होइन, त्यो चाहिँ आइसोलेसन कोरोना सङ्क्रमण पुष्टि भइसकेर आइसोलेसन वार्डमा राखेका व्यक्तिहरू भाग्न थाले भनेदेखि ती व्यक्तिहरूले समाजमा राष्ट्रमा एउटा ठुलो क्षति पुर्याउन सक्ने सम्भावना भएको हुनाले हामी अलिकति उहाँहरूलाई एउटा मनोवैज्ञानिक त्रास सृजना गर्नको लागि त्यो निर्णय गरिएको हो। र म यहाँलाई निवेदन गर्न चाहँ, 30 गते मात्रै एकजना दुईजना व्यक्तिहरू टोइलेट जान्छु भनेर टोइलेटको भेन्टिलेसन खोलेर भाग्नुभयो र अनेक एउटा समस्याको बावजुद चाहिँ सुरक्षाकर्मीहरूले रातिको समयमा उहाँहरूलाई नियन्त्रणमा लिएर आउनुभयो र अहिले चाहिँ उहाँहरूलाई हामीले आइसोलेसन वार्डमा राखेका छौँ। र त्यसरी भोलि पनि यस्ता घटना दोहोरिन नदिनको लागि सुरुमा त हामीले सुरक्षा निकायलाई नै उच्च सतर्कता अपनाउनको लागि भनेका छौँ। त्यस्तो अवस्था आउन नदिनको लागि यदि व्यक्तिहरू भाग्नुभयो भनेदेखि सकेसम्म त उहाँहरूलाई आवश्यकता अनुसार बल प्रयोग गर्नुहोस् भनेका छौँ। र त्यसरी बल प्रयोग गर्दाखेरि पनि भाग्न खोज्नुभयो भनेदेखि ती व्यक्तिहरूबाट समाजमा एउटा सङ्क्रमण फैलिन नदिनको लागि गोली समेत आवश्यक पऱ्यो भनेदेखि हान्नु पऱ्यो भनेदेखि त्यति बेला सिडिओको चाहिँ आदेश नमागिराख्नु होला, तपाईँहरू चाहिँ अगाडि बढ्नु होला भन्ने किसिमले एउटा प्रष्ट आदेश दिने क्रममा आवश्यक पऱ्यो भनेदेखि गोली समेत चलाउन सक्नुहुन्छ भनेको हो।
ठिक छ ललितजी, ठिक छ ललितजी, मेरो कन्सर्न चाहिँ के हो भने एउटा प्रशासनसँग त्यो अधिकार त होला, तर आफ्ना नागरिकलाई उसले कसरी एड्रेस गर्छ यो परिस्थितिमा, ऊ आफू पनि मनोवैज्ञानिक रूपमा उनको आँखाबाट पनि हेर्नु पऱ्यो नि, उनको चस्माबाट पनि।
त्यसरी
ऊ सामाजिक रूपमा कति छटपट्टिमा छ, उसको अवस्था के छ, मनोवैज्ञानिक रूपमा तिनको पनि मनोविज्ञान बुझेर राज्यले व्यवहार गर्नुपर्छ। यो खालको झन् आतङ्क मचाउने काम चाहिँ गर्नुहुन्न एउटा प्रशासनले जस्तो मात्रै लागेको। ठिक छ, म सिडिओ साहब कपिल वस्तु जान चाहन्छु। कपिल वस्तुबाट सिडिओ साहब दीर्घ नारायण पौडेल जोडिनु भएको छ। दीर्घजी, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको जिल्लामा अवस्था के छ, मलाई केही अपडेट दिनुहुन्छ?
हाम्रो कपिलवस्तु जिल्लामा अहिलेको मितिसम्म 40 जना चाहिँ पोजिटिभ आएको चाहिँ सूचना प्राप्त भएको छ। र हामीकोमा चाहिँ सुरुमा चाहिँ अस्ति वैशाखको 25 गते सुरुमा 3 जनामा आयो र त्यसरी थपिँदै थपिँदै गरेर अहिले चाहिँ 40 जना पुगेको अवस्था छ। र हामीले यो जिल्लालाई त्यो 15 जना पुगिसकेपछि अस्ति 29 गतेदेखि सिल्ड गऱ्यौँ र यहाँबाट मान्छेहरू बाहिर जान नपाउने र बाहिरको मान्छेलाई यहाँ आउन नदिने। अति आवश्यकीय वस्तुको विषय र वस्तु र सेवाको विषयमा हामीले अलिकति खुकुलो गरेका छौँ। अन्य विषयमा चाहिँ आउन जानलाई चाहिँ पूर्ण रूपमा लक गरिएको छ। र कपिलवस्तु
त्यसो हो तपाईँको क्वारेन्टिनबाट मान्छेहरू घरमा इमर्जेन्सी काम पर्यो अथवा एउटा यसो के पर्यो भनेर बिहान क्वारेन्टिनबाट निस्केर घर जाने अनि साँझतिर सुत्नलाई क्वारेन्टिन आउने प्रशस्त उदाहरण छन् भनेर मलाई रिपोर्टिङ भएको छ।
होइन, त्यस्तो होइन। हाम्रो सुरक्षाकर्मी सँगै हुन्छ, सुरक्षाकर्मीले हेरिरहेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ ऊ कसरी जान सक्छ र प्रत्येक क्वारेन्टाइनमा सुरक्षाकर्मीहरू राखिएको अवस्था छ।
ओके, त्यसमा एउटा सत्य हो कि तिनी क्वारेन्टिनमा बस्नेहरूलाई मिठो मसिनो घरबाट खाना आउँछ बिहान र बेलुका।
अब मिठो मसिनो कसैको कोही कसैको आएको होला, होइन भनेदेखि पालिकाले नै बन्दोबस्त। हामी कहाँ
मैले भनेको त्यहाँनिर खाना कसैले लिएर आउन पाउँछ, खुवाएर लिएर जान पाउँछ भने त्यो सङ्क्रमण त्यो क्वारेन्टिनबाट घरसम्म पुग्ने सम्भावना छैन। तपाईँले घरको खानालाई किन इन्टरटेन गर्न दिनुभयो भन्ने धेरैको कन्सर्न थियो।
हामीले घरको खानालाई चाहिँ इन्टरटेन गर्न दिएको छैन, तर कोही कसैले त्यो लुकी चोरी त्यसरी ल्याएको विषयलाई हामीले नियन्त्रण गरेका छौँ। हाम्रो के छ भन्दाखेरि 6वटा नगरपालिका र 4वटा चाहिँ गाउँपालिका गरेर 10वटा पालिका छ र हाम्रो इन्डियासँग जोडिएको सिमाना 93 किलोमिटर छ। 93 किलोमिटरमा अघि बाँकीको सिडिओ साहबले भने जस्तो जङ्गल एरिया पनि छ, खोला खोल्सीको एरिया पनि छ। त्यसमा हाम्रो 1500 भन्दा बढी सशस्त्र प्रहरी बललाई हामीले चाहिँ अलर्ट गरेका छौँ, उताका मान्छे यता नआउन् भनेर। भन्दा भन्दै पनि कोही कोही चोरेर रातिको समयमा पानी परेको हुरी लागेको बेलामा त्यसरी चाहिँ आउने क्रम चाहिँ छ। र अहिले हाम्रो क्वारेन्टाइनमा 5000 भन्दा बढी मान्छेहरू क्वारेन्टाइनमा हुनुहुन्छ। त्यत्रो मानिसहरूलाई हाम्रो पालिकाहरूले चाहिँ व्यवस्थापन गर्नुभएको छ। अघि भने जस्तो हाम्रो यहाँ चाहिँ यो पालिकाहरूसँगको सम्बन्ध हाम्रो सुमधुर छ। उहाँहरूले चाहिँ निकै प्रयास गरिरहनु भएको छ र आफ्नो आफ्नो पालिकाको मान्छेहरूलाई उहाँहरूले क्वारेन्टाइनमा राख्नुभएको छ। एका दुई यहाँले भने जस्तो कसै कसैले मिठो खानाको उसमा चाहिँ ल्याइदिएको पनि हुनसक्छ, त्यसलाई हामीले पूर्ण रूपमा बन्द गरेका छौँ।
सर बिग्रिने त त्यही एका दुई हो नि, बिग्रिने त त्यही एक दुईबाट सुरु हुने हो। कन्ट्याक्ट ट्रेसिङ भनेको त त्यही हो नि। तपाईँको क्वारेन्टिनमा राख्दा राख्दै क्वारेन्टिनमै व्यवस्थित हुन सकेन, त्यहीँ तपाईँले सुरक्षा व्यवस्था गर्न सक्नु भएन र मेरा लागि खाना घरबाट आउन थाल्यो भने त त्यहाँबाट सङ्क्रमण बढ्ने त सम्भावना रह्यो नि, होइन?
होइन, त्यसलाई हामीले पूर्ण रूपमा बन्द गरेका छौँ। र अर्कोतर्फ जुन चाहिँ हाम्रा 40 जना चाहिँ सङ्क्रमितहरू भेटिनु भएको छ, उहाँहरूसँग सम्पर्कमा आएका व्यक्तिहरूको चाहिँ कन्ट्याक्ट ट्रेसिङको काम चाहिँ सुरु भएको छ। त्यसलाई आइडेन्टिफाई गरेका छौँ हामीहरूले र ती आइडेन्टिफाई भएका व्यक्तिहरूको लागि PCR चाहिँको चाहिँ स्वाब कलेक्सन गर्ने काम चाहिँ सुरु गरिएको छ।
हुन्छ, म अब उदयपुर जान चाहन्छु। उदयपुरबाट उदयपुरका सिडिओ दीपक कुमार पहाडीजी आउनुभएको छ। उहाँलाई पनि निकै कठिन भयो संवादमा आउनको लागि। अहिले हामीले जोड्न सकेका छौँ। दीपक सर, प्लिज तपाईँको जिल्लाको पछिल्लो अवस्था भनिदिनुहोस्।
धन्यवाद दिलभूषणजी। जिल्लाको अहिलेको यो सङ्कटको घडीमा यहाँले भन्नुभएको जस्तै मलाई अलिक केही समय चाहिँ यहाँले खोजेको टाइममा मैले सम्पर्क गर्न अलिक गाह्रो पर्यो, तर यहाँले उ गरे जस्तो त्यो स्थिति होइन, मैले मेरो बाध्यताले अहिले समय यस्तो भयो। र अहिले जिल्लाको समग्र स्थिति राम्रै छ। जुन पहिले सङ्क्रमितहरू फेला पर्दाखेरि जुन किसिमको एउटा त्रासको वातावरण थियो, त्यो वातावरण अलि बिस्तारै सन्तुलित हुँदै गइरहेको अवस्था छ।
बिमारीहरूलाई हामीले चाहिँ कोभिड हस्पिटलमा लगेर उपचारको क्रममा छ। त्यसमध्येमा अहिलेसम्म आजसम्म 15 जना जति रिकभर भइसक्नु भएको छ र बाँकी हस्पिटलमा उपचार गरिरहनु भएको छ। र रिकभर भएका बिमारीहरू अहिले सोझै घरमा हामीले भित्राउन नमिल्ने भएको हुनाले हेल्थ प्रोटोकलको आधारमा उहाँहरूलाई हामीले सदरमुकाम नजिकैको एउटा क्वारेन्टाइन स्थलमा राखेका छौँ र निश्चित समयमा स्वास्थ्य परीक्षण गरिसकेपछि उहाँहरूलाई घर पठाउँछौँ। र अन्य सङ्क्रमण फेला परिसकेपछि समग्र जुन सङ्क्रमित फेला परेको गाउँलाई हामीले घेराबन्दी गरेर त्यहाँ कन्ट्याक्ट ट्रेसिङ गरियो। उहाँहरूको सम्पर्कमा आएका व्यक्तिहरूलाई पनि खोजी गरियो र जाँच गरियो। अहिलेसम्म करिब 2000 परीक्षण हामीले गरेका छौँ। त्यसमध्ये 1500 जति भिटिएम विधिबाट हामीले चाहिँ स्वाब परीक्षण गरेर चाहिँ अहिले हामीले ट्रेसिङ गरेर फाइन्ड आउट गरेका छौँ र यसको नतिजामा अहिलेसम्म 32वटा सङ्क्रमित देखिएका छन्। अरू राम्रै नतिजा आएको छ, नेगेटिभ नतिजा आएको छ। अरू तयारी हाम्रो चाहिँ निरन्तर जारी नै छ।
सिडिओ साहब, तपाईँको पर्टिकुलर जिल्लामा एकैपटक तपाईँको भुल्केमा एकैचोटि धेरै सङ्ख्यामा देखियो होइन? अब पछिल्लो समय के छ अलिकति त्यसको कन्ट्याक्ट ट्रेसिङहरू तपाईँले भ्याउनुभयो, सबै कन्ट्याक्ट ट्रेसिङ गर्न सक्नुभयो? अहिले कति मान्छेहरू क्वारेन्टिनमा राखिएको छ?
यस्तो छ, अब त भुल्के एउटा निश्चित एउटा चाहिँ धर्मावलम्बीहरूको एउटा गाउँ, उहाँहरूमा एउटा हामीले सुरुमा मस्जिदमा हामीले त्यो फेला पारेको, त्यहाँ हामीले आशंका लागेर टेस्ट गरिसकेपछि सङ्क्रमित फेला पारिसकेपछि त्यो गाउँलाई घेराबन्दी गरेर हामीले चाहिँ गाउँभरि टेस्ट गरियो र उहाँहरूको नतिजाबाट यो अहिले जे जति देखिएको छ त्यही गाउँको हो सबै। र उहाँहरूको सम्पर्कमा आएको त्यो गाउँको पेरिफेरी अरू गाउँहरूमा पनि हामीले गऱ्यौँ। होल जिल्लाभरि नै हामीले चाहिँ टेस्ट गरेर जिल्लाभरिको क्वारेन्टाइनमा बाहिरबाट आएका व्यक्तिहरूलाई पनि राखेर हरेक पालिकामा राखेका क्वारेन्टाइनमा पनि हामीले टेस्ट गरेर मात्रै उहाँहरूलाई रिलिज गर्ने गरेका छौँ। अहिलेसम्म अन्त बाहिर फैलिएको अवस्था देखिएको छैन, त्यही गाउँमा मात्रै फैलिएको अवस्था छ र त्यसलाई हामीले एउटा अहिले नियन्त्रणकै चरणमा लिएका छौँ भन्नुपर्छ।
ओके, एउटा कुरा नि दिपकजी, तपाईँहरूको अलिकति त्यो क्षमताभन्दा बाहिरको कुरा थियो अथवा तपाईँको स्थानीय सरकारहरूले स्थानीय तहका गाउँपालिकामा बस्ने जनप्रतिनिधिहरूले तपाईँलाई त्यो कति धेरै सूचना प्रवाह गरे गरेन, तर सङ्क्रमण भइदिइसकेपछि मात्रै थाहा पाएको स्थिति, त्यो को मान्छे कसरी आयो भन्ने बुझ्न सक्ने संयन्त्र त छ नि गाउँपालिकाहरूमा। कति गाउँका जनप्रतिनिधिहरूले त हरेक घरको डिटेल्स थाहा पाउँछन् भनेपछि सङ्क्रमण भइसकेपछि मात्रै तपाईँहरूले थाहा पाउने स्थिति किन आयो? तपाईँहरूको समन्वय अलिकति बिग्रिया हो अथवा समन्वय गर्न नसकेको स्थिति हो?
यसलाई त्यसरी भन्न मिल्दैन। सङ्क्रमण कसरी थाहा भयो भन्दाखेरि परीक्षण गरेर थाहा भयो। परीक्षण कसरी गरियो भन्दाखेरि ट्रेसिङ गरेर गरियो, सूचना आएर गरियो। त्यो आधारमा गरिएको हुनाले कोअर्डिनेसन भयो नभएको भन्न मिलेन। जुन लकडाउन हुनुभन्दा अगाडि मानिसहरूको मुभमेन्ट केही एक हप्ता 10 दिन अगाडिदेखि अलिकति नियन्त्रित भए तापनि आवाजात फ्री थियो। त्यो कारणले गर्दा को विदेशबाट आयो, प्लेनबाट आएको भए काठमाडौँबाटै स्वास्थ्य परीक्षण गरेर छिरे होलान् भन्ने थियो र खुल्ला बोर्डर भएको कारणले इन्डियाबाट पनि कतिपय आएका थिए। सबैको इन्डिभिजुअल हाम्रो प्रशासनको नजरमा नपर्ने, तर त्यसमा चाहिँ के छ भने स्थानीय पालिकाहरूले, स्थानीय वडाहरूले, उहाँहरूलाई स्थानीय जनप्रतिनिधिहरूले नै टेस्टिङ गरेर हामीलाई सूचना दिनुपर्ने हो। हरेक सचेत नागरिकले यो कर्तव्य पुरा गर्नुपर्ने अवस्था हो। यही क्रममै सूचना आएकै कारणले पनि हामीले त्यहाँ गएर त्यो जाँच गरेका हौँ र त्यो स्थिति पत्ता लागेको हो। त्यस कारण कोअर्डिनेसन नभएको भन्न त मिल्दैन, तर सुरु अवस्थामा यो नयाँ यो समस्या भएको हुनाले सङ्क्रमण भन्ने कुरा जटिल सङ्क्रमण भएको अवस्थाले मान्छेमा के अलमल, सङ्क्रमित भेटिसकेपछि लगेर उपचारमा लानलाई के अलमल, हाम्रो चाहिँ स्वास्थ्य कर्मीहरू
मेरो प्रश्न त्यही हो, तपाईँको मुखबाट आएको शब्द त्यो अलमल चाहिँ कसरी भएछ, के कारणले भएछ? अहिले त स्थानीय सरकार छ, तपाईँहरू सिडिओ त्यत्रो कार्यालय खोलेर बस्नु भएको छ, नेपाल सरकारको गृह मन्त्रालयको उपस्थिति छ, सुरक्षाकर्मीहरू छन्, तपाईँको अलिकतिको माथिको जिल्ला भनेपछि निश्चित एउटा नाका छ आउने र जाने, नेपालगञ्जको बाँके जस्तो सीमाभरि फैलिएको जिल्ला थिएन, कहाँनिर के टुटेछ भन्ने मेरो प्रश्न हो।
यहाँहरूले यस्तो भन्नुभयो, त्यो अलमल भन्दाखेरि मतलब अलमल भनेको सुन न, अलमल भनेको यो मैले कुन अर्थमा भनेको भन्दाखेरि सङ्क्रमित फेला परिसकेपछि त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ।
अलिकति रिभ्यू तपाईँले लुकाउनु भन्दा पनि रिभ्यू गऱ्यो भने काम गर्न सजिलो होला तपाईँहरूलाई।
हाम्रा त्यो बेलामा यहाँहरूलाई थाहा छ, बाध्यता एउटा पिपिई सेट पनि चाहिँ राम्रो अवस्थाको आइपुगेको अवस्था थिएन, स्वास्थ्य कर्मीलाई चाहिने सुरक्षा सामग्री पनि आइसकेको अवस्था पनि थिएन। हाम्रा सुरक्षाकर्मी स्वयं पनि त्यो सुरक्षाका सामग्रीहरूबाट वञ्चित हुनुहुन्थ्यो। हामी पनि आफै पनि अनभिज्ञ त्यो अवस्थामा एउटा मास्क किन्नलाई चाहिँ नपाइने अवस्था थियो। त्यो अवस्थामा चाहिँ नि सङ्क्रमित भेटिसकेपछि एम्बुलेन्स चालकहरू पनि हामीलाई पिपिई चाहियो, त्यो नभए हामी बोक्न तयार छैनौँ भन्ने अवस्था थियो। त्यो अवस्थामा उहाँहरूलाई मानसिक रूपमा तयारी गर्ने, हामी त तयार थियौँ, एम्बुलेन्सहरू रेडी थियो, डबल क्याब बनाएर हामीले रेडी बनाएर राखेका पनि थियौँ। तर के भने एकैचोटि 12 जना त्यति बेला भेट्दाखेरि एक किसिमको त्रास पनि आयो। त्रास आयो, एम्बुलेन्स चालकहरूलाई पनि हामीले चाहिँ व्यवस्थापन गर्न, उहाँहरूलाई एउटा मानसिक रूपमा तयार गर्न त्यो भन्न खोजेको।
ठिक छ, ठिक छ, ठिक छ। आजको दिनमा चाहिँ तपाईँसँग परीक्षण गर्नका लागि किटहरूको व्यवस्था छ, समन्वय राम्रो छ, सुरक्षाकर्मीहरू प्रपर परिचालित छन्, क्वारेन्टिनमा बसेकाहरूलाई तपाईँले अरूसँग, आइसोलेसनमा बसेकाहरूलाई अरूसँगको त्यो हिमचिम सम्पर्कबाट बचाउनु भएको छ, अब करिब करिब नियन्त्रणतर्फ छ भन्ने अवस्था छ कि त्यही पहिलेकै स्थिति हो?
यस्तो हो, अहिले मैले अघि नै यहाँलाई भनिसकेँ, हामीले नियन्त्रणकै चरणमा छौँ, नियन्त्रणको अवस्था छ अहिलेसम्मको स्थिति हेर्दा। तर के हो भने त्यो परिवार एउटा चाहिँ सङ्क्रमित भएको परिवार भित्रै पनि कसैलाई भेटेको कसैलाई नभेटेको अवस्था पनि छ। र क्रमशः दोस्रो चरणमा हामीले जाँच्दाखेरि केही व्यक्ति थपिएको अवस्था छ त्यो परिवारभित्र। अब फेरि हामी तेस्रो चरणमा पनि फेरि गर्छौँ। त्यो गर्दा इन्क्युबेसनको पिरियडको कारणले अथवा केही कारणले गर्दाखेरि देखिन पनि सक्ला, त्यसलाई अन्यथा मान्नु भएन। मैले भन्न यति मात्र खोजेको हो कि त्यो अहिले त्यही एउटा सर्कलभित्र केन्द्रित छ। हामीले उहाँहरूलाई अहिले त्यो गाउँबाट पनि त्यो सङ्क्रमितको परिवारलाई निकालेर नजिकै अर्को क्वारेन्टाइन स्थलमा राखेका छौँ। जो सङ्क्रमित
तपाईँलाई सजिलो भनिदिन्छु, नियन्त्रण टाइट प्रपर व्यवस्थापनका साथ त्यसलाई नियन्त्रण गर्ने अवस्थामा छौँ भन्ने एउटा किसिमको कुनै कन्फिडेन्स छ तपाईँ सिडिओ भएका हिसाबले?
निश्चित रूपमा अहिलेसम्म चाहिँ हामी कन्फिडेन्स छ हामीलाई।
ओके, ठिक छ, ठिक छ। होइन, त्यही मैले त्यही एउटा सकारात्मक सन्देश देशभरि त्यो एउटा फियरमा बसिरहेका बेलामा हटस्पट ठाउँहरूमा तपाईँ प्रशासकहरूले त्यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ, तपाईँलाई आवश्यक सहयोगहरू एउटा नागरिकले भोलि कसरी सहयोग गर्न सक्छ, सरकारका तर्फबाट कुनै साधन स्रोतको अभाव छ, हामी छलफल गर्दै आउँला। दिपकजी, म फेरि कुमार खड्का सरकोमा जान चाहन्छु। सिडिओ बाँकेका सिडिओ हुनुहुन्छ कुमारजी। कुमारजी, तपाईँ अनम्युट गर्नुहोस्, म तपाईँकोमा आइपुगेँ। तपाईँले आफ्नो अडियो अनम्युट गर्नुहोस्, तपाईँको आवाज आउँदैन। ओके, ठिक छ। ओके, तपाईँले अघि ओके सिडिओ साहब, तपाईँले अघि भन्दै गर्दाखेरि तपाईँ डिस्कनेक्टेड हुनुभयो। तपाईँ कहाँनिर पुग्नु भएको थियो भने
हजुर,
मान्छेहरूको अव्यवस्थित आवत जावतहरू भइरहेको छ, तपाईँको खुल्ला सीमा छ, धेरै गाउँहरू, खोलाहरू छन्, जङ्गलहरू छन्, जहाँ तपाईँको संयन्त्रले तिनलाई ट्रेस गर्न पनि नसक्ने स्थिति होला।
हो हो हो,
त्यो परिस्थितिलाई तपाईँले अहिले कसरी नियन्त्रण गर्नुभएको छ कि त्यो नियन्त्रणभन्दा बाहिर छ, कसैले सहयोग गर्नुपर्ने स्थिति छ, के छ? इमान्दार भएर भनिदिनुहोस् प्लिज।
होइन, अहिले नियन्त्रण बाहिर छैन स्थिति, हाम्रो नियन्त्रणमै छ स्थिति। त्यस हुनाले त्यही लुकीछिपी आएका व्यक्तिहरू भन्नुभन्दा बरु त्यहाँ 10 गजामा जुन इन्डिया मैले अघि पनि भनेको थिएँ, भारतीय पक्ष लिएर छोडेका व्यक्तिहरू थिए, ती व्यक्तिहरूलाई अब हाम्रो अलिकति भावनात्मक कुरो पनि धेरै धेरै आए। त्यहाँका स्थानीय तहका भनौँ त्यहाँका प्रतिनिधिहरूको पनि भावनाले धेरै काम गरेका थियो। त्यसले गर्दा हामीले तिनलाई त्यहाँ 10 गजा थाम्न सक्ने अवस्था भएन र हामीले सबै अलिकति सरकारी सङ्केत पनि चाहिँ त्यहाँ 10 गजा रहेका व्यक्तिहरूलाई हामीले त्यही क्वारेन्टाइनमा राख्यौँ, सम्बन्धित पालिका क्वारेन्टाइन राख्यौँ। र अघि पनि मैले भने क्वारेन्टाइनमा राखेको भोलिपल्टैदेखि हामीले PCR प्रविधि सुरु गरेका थियौँ र त्यो क्वारेन्टाइन स्वरूप अहिले 45को पिसिआरमा मैले फेरि दोहोऱ्याएर भने 45को पिसिआरमा अब 8 जना अवस्थाको देखिए अवस्था छ। र त्यहाँ अहिले पनि 500 जनाको हाराहारीमा त्यही हामीले इन्डियाबाट आएका व्यक्तिहरू यही हप्ताभित्र इन्डियाबाट आएका व्यक्तिहरूको अब हामी PCR आजदेखि फेरि अर्को चरणमा सुरु गर्दैछौँ। र अघि फेरि मैले दोहोऱ्याएँ, अघि पनि हामी एउटा समुदायभित्र नेपालगञ्जको एउटा वार्ड नम्बर 8लाई हामीले त्यतिर हटस्पोटमा टार्गेट बनाएको थियौँ र त्यतातिर हामी केन्द्रित थियौँ, त्यसको ट्रेसिङमा केन्द्रित थियौँ। अहिले अब त्यो सँगसँगै हामीलाई च्यालेन्ज चाहिँ त्यही नरनापुरमा अहिले देखिएको जुन विशेष गरी महाराष्ट्रबाट आएका व्यक्तिहरू छन्, इन्डियाको पनि महाराष्ट्र आएका व्यक्तिहरू फेला पारेका छन्। यी करिब 500 राउन्डका पछिल्ला दिन आएका 500 राउन्डका व्यक्तिहरूको PCR लिने काम अब हामी द्रुत गतिमा गर्छौँ। र अब अब हामी जति ढिलो गऱ्यौँ उति त्यो सङ्क्रमण फैलिने खतरालाई दृष्टिगत गरेर हामीले अहिले 3टा टोली बनाइसकेका छौँ र ती गर्नेछौँ। अब यो सँगसँगै फेरि मैले यहाँ जोडेँ, त्यो सँगसँगै फेरि यतापट्टि औपचारिक नाकाबाट क्वारेन्टाइनमा बसेका जो 1.5 महिनादेखि क्वारेन्टाइनमा बसेका व्यक्तिहरू थिए, ती व्यक्तिहरूलाई हामीले अहिले यहाँ हिजो नेपालगञ्ज ल्यायौँ। रातभरि पनि म्यानेजमेन्ट थियो। अहिले पनि यहाँको यो कार्यक्रमको बेला म पनि त्यही यसमा संलग्न थिएँ र ती व्यक्तिहरूलाई विभिन्न जिल्लामा पठाउने, यहाँका पालिकामा राख्ने र विभिन्न जिल्ला पठाउने क्रम जारी छ। अहिले पनि त्यो क्रम अब अन the way भएको अवस्था छ र त्यसले गर्दा अलिकति आज सोझै त्यो टोली जाने अवस्था।
हिजो तपाईँले 820 जनालाई नेपाल भित्राउनु भयो। अहिले पनि केही नेपालीहरू रुपेडिया नाकामा अलपत्र छन् कि त्यहाँ बस्ने सबै नेपालीहरू नेपाल आइसके?
हजुर, अहिले हामीले सीमामा भएका र क्वारेन्टाइनमा रहेका हाम्रो छिमेकी भारतको हाम्रो बरायतमा रहेका क्वारेन्टाइनमा रहेका सबै व्यक्तिहरू भित्रको अवस्था हो र ती भित्र अब त्यसपछि त यो क्रम त अहिले फेरि यहाँ आएर जारी छ। यो विभिन्न अब लकडाउनको खुकुलो पानी सिलसिलामा भारत सरकारले विभिन्न रेलहरू खुलाएको र मजदुरहरूलाई चाहिँ त्यो मजदुरहरूलाई खुवाइदिएको अवस्थाले गर्दाखेरि त्यो अझ हामी थपिने सम्भावना छ। त्यसतर्फ हामी अत्यन्तै गम्भीरतापूर्वक त्यो स्थितिलाई हेरिरहेका छौँ, त्यो स्थिति आकलन गरिरहेका छौँ र हाम्रो यो समस्या
ओके सिटु साहब, एउटा कुरा भनिदिनुहोस् तपाईँले। ओके, तपाईँले कुरा उठाइहाल्नुभयो, भारतीय रेल चालु भएको अथवा त्यहाँको यातायात सुचारू हुने बित्तिकै अरू धेरै नेपाली स्वदेश फर्किने सम्भावना हुन्छ। तपाईँको औपचारिक नाकामा तपाईँले केही कडाइ गर्ने बित्तिकै अघि तपाईँले भने जस्तै खोलाबाट जङ्गलबाट फेरि देश भित्रिने चान्सेस हुनसक्छ।
हो।
त्यो खतरा कति छ भनिदिनुहोस्।
त्यसो हामी अहिले सचेत छौँ। एउटा के देखियो भने हामीले लेसन लर्न के देखियो भने बरु त्यसरी बरु औपचारिक नाकाबाट व्यक्ति ल्यायो भने व्यवस्थित गर्न राख्न सकिने रहेछ र तिनीहरू क्वारेन्टाइनमा हामी व्यवस्थित गर्थ्यौँ, तिनीलाई निगरानी राख्थ्यौँ र त्यो ट्रेसिङ गर्न पनि हामीलाई सजिलो हुन्थ्यो। कुनै सङ्क्रमण फैलिहाले पनि ट्रेसिङ गर्न सजिलो हुन्थ्यो र त्यो वास्तवमा क्वारेन्टाइनको धारणा अत्यन्त राम्रो हो र जति छन् त्यसरी ल्याउनु पाएदेखि हामी सेफ हुन्थ्यो, समाज सेफ हुन्थ्यो। अब लुकी छिपी इनकेस एकजना मात्रै लुकी छिपी आयो, अहिले पनि मैले फेरि भने कसैको घर नेपालतिर छ, आँगन इन्डिया छ, कसैको घर इन्डिया छ, नेपालतिर आँगन छ, टोल एउटा टोल दुईवटा देशमा बाँडिएको छ, त्यस जङ्गल छन्, ती जङ्गल छन्, अब नदी छ, यी अब रातको समयमा छन्। अब प्रहरीले 500 मिटरको हाराहारीमा सुरक्षित राखेको अवस्था छ। तथापि त्यसो हुँदाहुँदै पनि ती विभिन्न कारणले ससुराली यता छ, माइती उता छ, घर यता छ, ससुराली उता छ, ती विभिन्न कारणले गर्दाखेरि हामीलाई चुनौती भएको अवस्था हो। र चुनौती त्यो भन्नुभन्दा बरु जति छन् गन्ती गरेर हामीले हाम्रै निगरानीमा क्वारेन्टाइन राख्नु पाएदेखि यो सङ्क्रमित फैलिने अवस्था थिएन। सबभन्दा ठुलो च्यालेन्ज भनेको अहिले लुकी छिपी इन्डियाबाट आएर नेपाल आएर लुकेर बसेका व्यक्तिहरूले हामीले च्यालेन्जको अवस्था छ र त्यो लुकी छिपी आउनु नदिनेको लागि हामी अहिले अत्यन्तै रूपमा गम्भीरतापूर्वक लागेका छौँ। र
Sir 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 गम्भीरता भनेको के? गम्भीरतापूर्वक लागेको भनेको के? जो अस्ति लुकी छिपी जङ्गलबाट आयो, खोला तरेर आएको छ, ती मान्छेहरू गाउँमा तपाईँले ट्रेस गर्न सक्नु भएको छ अथवा ती ट्रेस गर्ने काम भइरहेछ अथवा के गम्भीरतापूर्वक भने के?
होइन, मैले अब यसलाई जोडेको पनि हामीले त्यहाँ हरेक पालिकामा हरेक वडामा निगरानी समूह बनाएका छौँ। सरकारी निर्देशन त्यही छ, निगरानी समूह बनाएर अब हामीलाई कुनै व्यक्ति छिर्यो भने, नाकाबाट छिर्यो भने हामीलाई सूचना आउने व्यवस्था मिलाएका छौँ र त्यो सूचना आउने व्यवस्थाले गर्दाखेरि हामी त्यसलाई फलो गर्छौँ, एउटा एउटा फलो गर्छौँ र अहिले सम्पूर्ण सुरक्षाकर्मीहरूलाई हामीले अरू यताको यता त्यति हामी दिएका छौँ।
हुन्छ हुन्छ, thank you thank you thank you Kumarji.
त्यो।
अब म तपाईँहरूको प्रदेशसँग, केन्द्र सरकारसँग कसरी समन्वय भएको छ, स्थानीय तहको सरकारसँग कसरी समन्वय गरेर काम गर्नु भएको छ, म क्रमैसँग आउँछु। म एकचोटि कपिलवस्तु जान चाहन्छु। कपिलवस्तुका सिडिओ दीर्घनारायण पौडेलजी हुनुहुन्छ। दीर्घनारायणजी, तपाईँको जिल्लामा पनि धेरै खुल्ला सीमा पर्छ, त्यो त्यहाँनिर तपाईँहरूले सुरक्षा व्यवस्था कसरी मेन्टेन गर्नुभएको छ अथवा सुरक्षाकर्मीहरू कसरी परिचालन गर्नुभएको छ, अथवा लुकी छिपी कोही सङ्क्रमित अथवा कोही नेपाली आफ्नो घर फर्किन चाह्यो भने त्यो आउनेलाई तपाईँले कसरी व्यवस्थापन गर्नुभएको छ भनिदिनुहुन्छ?
हाम्रो कपिलवस्तु जिल्ला भारतीय सीमासँग 93 किलोमिटर जोडिएको छ र त्यसमा हामीले सशस्त्र प्रहरी बलको 1500 भन्दा बढी सुरक्षाकर्मी त्यहाँ खटाएका छौँ। प्रत्येक 300 मिटरमा हाम्रो सुरक्षाकर्मी रहेको छ अथवा एउटा सुरक्षाकर्मी र दोस्रो सुरक्षाकर्मी बिचको डिस्टेन्स दुईटाको आँखा जुझ्ने हिसाबले हामीले त्यो दूरी कायम गरेका छौँ। र त्यसरी चाहिँ हामीले सुरक्षा व्यवस्था कायम गरेकोमा चाहिँ हामीले धेरै मान्छेहरूलाई हाम्रो सिमानामा चाहिँ रोक्यौँ। भारतबाट आए, उताबाट आइसकेपछि हामीले 10 गजा क्षेत्रमा चाहिँ रोक्यौँ।
रोकिसकेपछि 5-7 दिन 10 गजा क्षेत्रमा राख्दाखेरि ठुलो प्रेसर आयो हामीलाई नेपाल ल्याइदिनु पर्ने। त्यसो भएर हामीले यतापट्टि चाहिँ क्वारेन्टाइन निर्माण गरेर क्वारेन्टाइन निर्माण भएको रेसियोमा जति क्वारेन्टाइनका सिटहरू बेडहरू बन्छन् त्यति नै सङ्ख्यामा हामीले उताका मान्छेलाई भित्र्यायौँ र अहिले सबै जसोलाई चाहिँ हामीले चाहिँ क्वारेन्टाइनमा राखेका छौँ र उताबाट आएका मान्छे अहिले चाहिँ 10 गजा क्षेत्रमा बस्नु परेको अवस्था छैन। त्यहाँनिर हामी कडा हुँदाखेरि अवस्था के आयो भन्दा लुकेर छिप्ने मान्छे चाहिँ बढी आएको हुँदा अहिले बरु सरसर्ती आउँदाखेरि चाहिँ हामीले हाम्रो सुरक्षाकर्मीले सिधै क्वारेन्टाइनमा ल्याउन सक्ने अवस्था रह्यो। हिजोको समयमा उनीहरू लुकेर छिप्ने अवस्था थियो भने अहिले चाहिँ उनीहरूले औपचारिक रूपमा आउन पाउँदाखेरि चाहिँ छिप्ने अवस्था चाहिँ टरेर गएको अवस्था छ। र अहिले पनि हाम्रो क्वारेन्टाइनमा 5,500को चाहिँ सङ्ख्यामा चाहिँ मान्छेहरू क्वारेन्टाइनमा रहिरहनु भएको छ।
Okay okay. मेरो कन्सर्न चाहिँ के हो भने हिजो जो लुकेर छिपेर आयो तिनलाई तपाईँले ट्रेस गर्न सक्नुभयो कि भएन? तपाईँहरूको रियलाइजेसनै के हो भने सीमामा अलपत्र राख्न सकिँदैन, तिनले आउँछन् आउँछन्, तिनले विद्रोह गरेर पनि आउने रहेछन्, तपाईँको कुनै पनि सुरक्षा संयन्त्र तोडेर आउने रहेछन्, जङ्गलको बाटो खोलाको बाटो। तपाईँले धन्य तपाईँहरूले त्यो विश्लेषण गर्न सक्नुभयो। एउटा नागरिकलाई त्यहाँ बाहिर राखेर कति दिनसम्मको लकडाउनमा बिचल्ली राख्नुभन्दा बरु तिनलाई ल्याउँ र यहाँ क्वारेन्टिनमा राखौँ, त्यसको स्वास्थ्य परीक्षण गरौँ र स्थानीय अरू सरकारहरू जुन जुन जिल्ला छन् तिनको गुहार गुहार गरेर तिनलाई व्यवस्थापन गरौँ भन्ने तपाईँको प्रयत्न त थियो, त्यो बिल्कुल सही हो होला सायद होइन तपाईँले अपनाएको बाटो। तर हिजोसम्म तपाईँले यो बाटो अपनाउनुभन्दा अगाडिसम्म त सयौँ दर्जनौँ हजारौँ कुनै न कुनै रूपमा अथवा थाहा छैन कति त्यो त आए, ती आएका मान्छेलाई तपाईँले कति ट्रेस गर्नुभएको छ?
त्यसरी आएका ती मान्छेहरूलाई हामीले कसो गरेका छौँ भन्दा हाम्रो प्रत्येक पालिका वार्ड र टोल टोलमा चाहिँ एउटा समूहहरू गठन भएका छन्। उहाँहरू आफैले स्वयंले कम्युनिटीबाट नै हाम्रो घरमा हाम्रो टोलमा नयाँ मान्छे आयो भनेर सुरुका दिनदेखि नै उहाँहरूले क्वारेन्टाइनमा ल्याउने गर्नुभएको छ। त्यसमा स्थानीय तहले सहयोग गरेको छ कम्युनिटीलाई र हाम्रो सुरक्षाकर्मीले सहयोग गरेको छ। त्यो भएको कारणले गर्दा उहाँहरू चाहिँ धेरै व्यक्तिहरूको सम्पर्कमा आउन चाहिँ सक्नु भएन, पाउनु भएन र अहिले पनि त्यो समुदायले त्यो काम गरिराखेको छ। उहाँहरूकोमा कुनै मान्छे नयाँ आयो भने उहाँहरूले घरमा जान दिनु हुँदैन, उसलाई चाहिँ सिधै चाहिँ नजिकैको चाहिँ क्वारेन्टाइनमा लैजाने व्यवस्था मिलाइएको छ र उहाँहरूलाई खाने बस्ने व्यवस्था स्थानीय पालिकाहरूले चाहिँ मिलाउनु भएको छ र स्वास्थ्यकर्मीहरू प्रत्येक क्वारेन्टाइनमा चाहिँ उपलब्ध हुनुभएको अवस्था हो।
ओके, हुन्छ। म वीरगञ्ज जान चाहन्छु। वीरगञ्जका सिडिओ कार्यक्रममा आउन चाहनु भएन। सहायक सिडिओ ललित कुमार बस्नेतजी हुनुहुन्छ। ललितजी, मलाई भनिदिनुहोस् तपाईँकोहरूको तहबाट अब अलिकति समन्वयको कुरा गऱ्यौँ कि तपाईँहरूको अन्य लेभलको सरकारहरूसँग, स्थानीय प्रदेश अथवा सङ्घीय सरकारसँगको समन्वय कस्तो छ? अघिल्लो पटक मेयर साहबले प्रश्न उठाए जस्तै अझै पनि प्रपर समन्वय हुन सकेको छैन, सङ्क्रमणको सम्भावना जोखिमहरू बढ्दो छ, केही निश्चित मान्छेहरूले तपाईँको कार्यालयबाट तपाईँ अगाडि बढ्नुपर्ने स्थिति छ। मैले मेयर साहबलाई सोधेको थिएँ कि त्यो महानगरपालिकाबाट अरू कोही पनि नभएर उहाँ एक्लै लागिरहनु भएको छ, यो के एक दुईजना मान्छेले मात्रै लड्ने हो कि सामूहिक रूपमा सबैको प्रतिबद्धता छ, चासो छ, जाँगर छ?
यहाँले कसरी बुझ्नुभयो त्यो कुरालाई? यहाँले बुझे जस्तो यो धरातलीय अवस्था त्यो होइन। हाम्रो स्थानीय तहसँग, प्रदेश सरकारसँग र नेपाल सरकार सबैसँग राम्रै समन्वय छ।
तर सङ्क्रमण त बढ्या बढै छ नि होइन? यो त अगाडिदेखि नै थाहा थियो, सबैभन्दा बढी आउने जाने ठाउँ हो। त्यो लकडाउन भएको आज 60 दिन पुग्न आँटिसक्यो, 2 महिना पुग्न आँटिसक्यो। मान्छेको ओहोरदोहोर गर्ने ठाउँ पनि छ, अत्यावश्यक वस्तुहरू पनि उत्पादन गर्ने ठाउँ छ, त्यहाँको मान्छेको स्वभावहरू पनि छ। यत्रो सङ्क्रमण भइन्जेलसम्म थाहा नपाउने अनि अहिले फेरि चुस्त थियो दुरुस्त थियो मेरो प्रशासन भनेर दाबी गर्न मिल्छ ललितजी?
होइन, थाहा
यो कार्यक्रमको एउटा मात्रै उद्देश्य के हो भने इमान्दार भएर समीक्षा गऱ्यौँ भने भोलि अरू साधन स्रोत जुट्न सक्छ, अरू हातहरू बढ्न सक्छन्। छोपिरह्यौँ भने त छोपिरहेको रही हुन्छ, तर भित्रभित्र त सल्किन्छ नि होइन?
होइन, यहाँ चाहिँ पर्सा जिल्लामा सङ्क्रमण बढी देखिनुको दुई तिनवटा कारणहरू छन्, म पनि त्यो भन्न चाहेँ।
के हो भनिदिनुहोस्।
पहिलो कारण त यो पर्सा जिल्ला पनि नेपाल र भारत देशको धेरै खुला सिमाना भएको जिल्ला भएको हुनाले लकडाउन घोषणा गर्नुभन्दा पहिले नै धेरै मानिसहरू पर्सा जिल्लामा बसोबास गरेका थिए र 3 जना भारतीय नागरिकहरूमा पुष्टि भइसकेपछि हामी कन्ट्र्याक्ट ट्रेसिङ गर्दै जाने क्रममा र हामी कहाँ चेक जाँच पनि धेरै भयो। झन्डै झन्डै हामीले यो PCR मात्रै 2130वटा हामीले PCR test गरिसकेका छौँ भनेदेखि RDT गरेका छौँ।
ललितजी, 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 उदयपुरको सिडिओ साहबले भने जस्तो समस्या तपाईँकोमा भएन? तपाईँहरूकोमा चाहिँ समयमै परीक्षण गर्ने किट पाउनुभयो, सबै कुरा थियो, व्यवस्थित थियो, त्यति हुँदा हुँदै पनि फैलिएको हो।
हामी कहाँ किटको चाहिँ अभाव भएको होइन। हामी कहाँ किट चाहिँ प्रदेश सरकारले पनि हामीलाई चाहिँ 500 किट उपलब्ध गरायो, सङ्घ सरकारद्वारा किटको अभाव भएको होइन। हाम्रो चाहिँ कन्ट्र्याक्ट ट्रेसिङ पनि हामीले समयमा गरेको हो। समस्या के भएको भनेदेखि ती तिनजना भारतीय जो जमाती व्यक्तिहरूमा देखियो तिनीहरूको कन्ट्र्याक्ट हिस्ट्री पत्ता लगाउने कुरो चाहिँ साह्रै चुनौतीपूर्ण भयो। उहाँहरूले आफ्नो चाहिँ यो हिस्ट्री सही किसिमले नबताउँदाखेरि यो अलिकति हामीले ट्रेसिङ गर्ने काम चाहिँ चुनौतीपूर्ण भएको हो। र त्यसपछि हामीले यस उहाँहरूको कन्ट्र्याक्ट ट्रेसिङको आधारमा चेक जाँच गर्दै जाँदाखेरि त्यो थप विस्तार गर्दै गर्दै जाने क्रममा हाम्रो
ठिक छ, उतापट्टि नजाउँ, उतापट्टि नजाउँ। मेरो एउटा मात्रै उद्देश्य रिफर्मतिर जाने हो। ल, आजको दिनमा तपाईँले के के चुनौतीहरू देख्नुहुन्छ, अब सुधार्नुपर्ने साइडहरू के छन्? यो पनि फेरि तपाईँहरूलाई यो पनि भ्रम नहोला कि यो 2-4 दिनमा आएर फेरि सकिन्छ, यही क्रम सङ्क्रमण अरू बढ्ने हो भने अरू भुसको आगो जस्तो सबैलाई सबैतिर फैलिने झन् असुरक्षाको वातावरण हुनसक्छ। तपाईँहरू एउटा स्ट्राटेजिकली पनि औद्योगिक क्षेत्रमा हुनुहुन्छ, उद्योग छ, त्यहाँ अत्यावश्यक वस्तुहरू उत्पादन गर्नुपर्ने छ, विशेष नाका हो, त्यहाँ नाकामा फेरि आवत जावत पनि गर्नु पर्यो, व्यापार व्यवसाय पनि चलाउनु पर्ने स्थिति आउँछ होला। इमान्दार भएर भनिदिनुहोस्, आजका दिनमा तपाईँहरूलाई लागिरहेको चुनौती अथवा अबको फियर के छ, जोखिमहरू के छ, जसलाई हामी न्यूनीकरणको केही उपायहरू अवलम्बन गर्न सक्छौँ?
मुख्य चुनौती भनेको त यहाँले भने जस्तै गरेर पर्सा जिल्ला नेपालको प्रमुख व्यापारिक नाका हो। धेरै नेपाल भित्रिने चाहिँ अब मालवाहक वस्तुहरू पर्सा जिल्लाबाट भित्रिन्छ। ती सारा भन्सार कार्यालयहरूलाई ती मालवाहक ढुवानीलाई पनि सुचारू गरेर यो लकडाउनलाई प्रभावकारी कार्यान्वयन गर्ने भन्ने कुरो चाहिँ एकदमै चुनौतीपूर्ण छ। त्यसो भएको हुनाले वास्तवमा यो एकातिर चाहिँ हामीले आपूर्ति व्यवस्थामा असहज हुन नदिनुपर्ने छ, अर्कोतिर यो सङ्क्रमण फैलिन नदिनको लागि लकडाउनलाई टाइट गर्नुपर्ने छ। यो बिचमा चाहिँ सन्तुलन खोज्ने काम हामीलाई एकदमै चुनौतीपूर्ण छ। दोस्रो चुनौती भनेको सङ्क्रमित व्यक्तिहरू दिनदिनै ठुलो सङ्ख्यामा पुष्टि हुँदै गइराखेका छन् र हामीसँग मौजुदा जो पूर्वाधार छ, हामीसँग नारायणी अस्पतालमा 70 बेडको आइसोलेसन वार्ड हामीले स्थापना गरेका छौँ र हिजो मात्रै हामीले सिद्धार्थ माविलाई नै एउटा नारायणी अस्पतालको एक्सटेन्डेड वार्डको रूपमा चाहिँ थप वार्डहरू त्यो विस्तार गरेका छौँ। प्रदेश 2 का अरू जिल्लाहरूका पनि बिरामीहरू पर्सा जिल्लामै ल्याउने गरिएको छ। हामी आफ्नै जिल्लाका बिरामीहरूलाई व्यवस्थापन गर्न एकदमै कठिनाइ महसुस गरिराखेको अवस्थामा हाम्रा छिमेकी जिल्लाहरूको बिरामीहरू पनि यही पर्सा जिल्लामै ल्याउँदाखेरि हामीलाई आइसोलेसन वार्डको व्यवस्थापन निकै चुनौतीपूर्ण छ।
ललितजी, व्यवस्थापन गर्न कठिनाइ के भयो? के कति लाखौँ सङ्क्रमित भए कि त्यति पनि गर्न सक्ने क्षमता रहेनछ तपाईँहरूको?
होइन, हामीसँग नारायणी अस्पतालमा 70 बेडको आइसोलेसन वार्ड हो, तर हामीसँग बिरामी 85 जना बिरामीहरू हामीसँग चाहिँ पुष्टि हो। त्यो भइसकेपछि हामीले तत्कालै आइसोलेसन वार्डको लागि थप अस्पतालमा चाहिँ व्यवस्था गर्नको लागि हामीले गण्डक अस्पतालसँग यो महानगरपालिका र नारायणी अस्पतालको हाम्रो मेडिकल सुपरिन्टेन्डेन्टज्यूले उहाँले चाहिँ कल गरिराख्नु भएको छ र त्यो व्यवस्था चाहिँ समयमा हुन नसक्दाखेरि त्यो बिरामी नै राख्ने एउटा चुनौतीपूर्ण अवस्था चाहिँ त्यो रहेको छ।
मैले अघि तपाईँलाई उठाएको प्रश्न पनि त्यही हो कि समयमा त्यो व्यवस्थापन हुन सकेन भनेको त तपाईँहरूको समन्वय भएन नि त, होइन?
अहिले
2-3 हप्ता अगाडि मेयरले आएर यहाँ हार गुहार गरिरहँदाखेरि पनि समन्वय गर्ने अरू निकायहरू त तयार भएनछ नि। ठिक छ, ठिक छ। अब मलाई इमान्दार भएर भनिदिनुहोस्, तपाईँलाई एउटा अन्तिम प्रश्न अनि अरू साथीहरूकोमा जान चाहन्छु। भोलिको दिनलाई सुरक्षित तरिकाले सुरक्षित राख्नलाई, तपाईँको समाज सुरक्षित राख्नलाई इमान्दार भएर भनिदिनुहोस् के के जस्तो कुरा तपाईँले प्रशासनले गोली समेत हान्न सक्ने निर्णय गर्ने प्रशासनको आग्रह होला नि जनतासँग, सेवा हामीलाई सहयोग गरिदेऊ, नागरिकले नागरिकको सहयोग चाहियो, जहाँको त्यहीँ बसिदेऊ। तपाईँले मिडियालाई कल गर्न सक्नुहोला, जनचेतना पुगेन, जनचेतनामा कसैको भूमिका हात चाहियो होला, तपाईँ जस्तै अरू निकायहरूले इमान्दार भएर समन्वय गरेनन् होला, अथवा सबैको इमान्दार सहयोगको खाँचो होला। ए बाबा, यो महाव्याधिमा त इमान्दार भएर आग्रह गरौँ न, मेरो प्रयत्न त्यति मात्रै, अरू केही पनि होइन। भनिदिनुहोस् त के गर्नुपर्छ कसले?
मुख्य कुरो त यो सङ्क्रमण फैलिन नदिनको लागि आम जनताकै भूमिका महत्त्वपूर्ण हुन्छ। या आम जनताहरू अब यो सङ्क्रमण फैलिन नदिनको लागि यसरी चाहिँ बाहिर आइदिनु भएन। यो सङ्क्रमण फैलिने किसिमको गतिविधिहरू जस्तो यहाँले सुन्नुभयो होला केही दिन अगाडि यो पत्रकार साथीहरूले
यो ए ललितजी, यो सरकारको सर्कुलर हो, सबै समस्या नागरिकलाई मात्रै देख्ने, रोग पनि नागरिकले फैलाएको, सबै कुरा नागरिक, प्रशासन राज्य संयन्त्रको जवाबदेहिता हुँदैन।
दिलकृष्ण सरलाई मैले पनि भने
नागरिकलाई गोली हान्ने निर्णय गर्ने नागरिकले फैलाए।
होइन,
अघिदेखि तपाईँको टोन सुरुदेखिको हरेक प्रश्नको जवाब नागरिकको कमजोरी, नागरिकको जवाबदेही भनेर।
हाम्रो आफ्नो जिम्मेवारी हुँदैन अरू कसैको समय।
होइन, मैले दिलभूषण सरलाई अघिदेखि भनिराखेको छु, हामी आफ्नो तर्फबाट गर्ने सम्पूर्ण तयारी गरिराखेकै छौँ। यसमा नागरिकको पनि साथ भयो भनेदेखि मात्रै हामी यसलाई चाहिँ सही किसिमले व्यवस्थापन गर्न सक्छौँ।
देशभरि लकडाउन भएको 2 महिना भयो, नागरिक घरमै बसिरहेको छन्।
हामी चाहिँ
फाटोफुट्टो तपाईँको जिल्लामा देखियो होला। ठिक छ,
नागरिकहरूले यहाँले भने जस्तो गरेर घरमै बसिराखेको अवस्था होइन। जस्तो अब यहाँ पत्रकार हुनुहुन्छ, हाम्रो पत्रकार साथीहरू नै त्यो लकडाउन के अरे यो 30 गतेसम्म चाहिँ झन्डै झन्डै 75-80 जनाको यो ज्ञापन पत्र लिएर हाम्रै अफिसमा आउनुभएको थियो। त्योभन्दा अघिल्लो दिन चाहिँ यता घन्टाघरमै कार्यक्रम गरिराख्नु भएको थियो। यी पत्रकार साथीहरू नै यसरी चाहिँ भिडभाड गर्दै हिँड्नुहुन्छ भनेदेखि अनि नागरिकहरूले पनि त के सिक्नुहुन्छ? त्यसो भएको हुनाले यो सङ्क्रमण रोक्नको लागि र फैलिन नदिनको लागि जिल्ला प्रशासन कार्यालय, महानगरपालिका, प्रदेश सरकारले मात्रै गर्ने भन्दा पनि सञ्चार क्षेत्र लगायत सम्पूर्ण नागरिक समुदाय सबैले चाहिँ एउटा जिम्मेवार भूमिका खेल्नुपर्छ। त्यसको लागि म सबै नागरिकलाई, सबै सरकारवालाहरूलाई एकदम हार्दिक अनुरोध गर्न चाहन्छु।
ओके, ठिक छ। म दिपक सिडिओ साहब हुनुहुन्छ, दिपक कुमार पहाडेजी उदयपुरबाट हुनुहुन्छ। दिपक सर, तपाईँलाई चाहिँ आजको दिनमा अलिकति बढी सङ्क्रमित एउटै गाउँमा देखिए, त्यसलाई अझै कम गर्नका लागि केही त्यस्तो सावधानीहरू अथवा तपाईँको पनि केही आह्वानहरू छ? के गरियो भने तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँको जिल्ला सुरक्षित हुन्छ?
सङ्क्रमित धेरै देखिए पनि अब यसलाई हामीले आत्तिएर हुँदैन, यसलाई व्यवस्थापन गरेर जानुपर्छ। त्यसकारण हामी सबैको सहयोग यस घडीमा चाहन्छौँ र जनताको नजिक रहेको स्थानीय तहहरूले पनि आफ्नो तर्फबाट क्वारेन्टाइन व्यवस्थापनमा चेतना फैलाउने कुरामा र नागरिकको आवागमनलाई नियन्त्रण गर्ने कुरामा, सूचना आदान प्रदान गर्ने कुरामा, स्रोत साधन जुटाउने कुरामा उहाँहरूको सहयोग हामीलाई अपेक्षित छ, गरिरहनु भएको पनि छ र हाम्रो सुरक्षा निकाय पनि उच्च मनोबलको साथ काम गरिरहेको अवस्था छ। तर पनि सबैको यसमा चाहिँ सहयोग चाहिन्छ। यो रोग भनेकै त्यस्तो सङ्क्रमण उच्च जोखिम भएको रोग भएको हुनाले हाम्रो लाखौँ प्रयासको बावजुद पनि सीमित स्रोत साधनलाई जुटाएर हामीले गरे तापनि यदा कदा मान्छेको आवागमन
दिपकजी, मैले यो जेनरल स्टेटमेन्ट भन्दा पनि हिजोको केही कमजोरीहरू कहाँनिर अलिकति ल्याक भयो, त्यसलाई अलिकति राम्रैसँगले समीक्षा गऱ्यौँ भने त्यसको सुधार्ने ठाउँ होला। जस्तो नागरिकै तहबाट अघि ललित कुमारजीले भने साह्रै धेरै हेलचक्राइ भएको हो, त राज्यको सूचनाहरूलाई प्रभाव नगरेको हो, तपाईँलाई असहयोग गरेको हो भने त्यहाँ पनि भन्ने भने ती बुझ्ने मान्छेले थाहा पाउँछन्। जस्तो ललितजीले भन्नुभयो, हामी पत्रकार साथीहरू पनि एउटा कारक रहेको जस्तो उहाँले इङ्गित गर्नुभयो पर्सामा, होइन, त्यहाँको दुईजना पत्रकारलाई सङ्क्रमणै देखिसकेपछि फैलाउने नै यिनै हुन् जस्तो पनि गर्नुभयो। ठिकै छ। अरू कसलाई के के आग्रह छ तपाईँको, भन्नुहोस् न।
यस्तो छ, सबैजनाले यसमा चाहिँ सहयोग गर्नै पर्छ। मान्छेले यो जिल्लाले प्रशासनले मात्रै चाहिँ नि लकडाउनलाई प्रभावकारी बनाउने भनेर सोच्नु भएन। सबैले आफ्नो आफ्नो घरमा बसिदिने, आफ्नो आफ्नो भूमिका खेलिदिने, जसले जे भूमिका खेल्नुपर्छ त्यो खेलिदिने, अर्काको भूमिकामा क्रिटिसिजम गर्ने, आफ्नो भूमिकापट्टि चाहिँ ध्यान नदिने जुन आम प्रवृत्ति छ हाम्रो, त्यो प्रवृत्तिले एक अर्कालाई हिलो छ्याप्ने मात्रै काम हुन्छ। त्यस कारणले गर्दाखेरि चाहे पत्रकार हुन्, चाहे चाहिँ आम समाजसेवी नागरिक हुन्, चाहे राजनीतिक कर्मी हुन्, चाहे प्रशासकहरू हुन्, सबैले आफ्नो आफ्नो भूमिका निर्वाह गरौँ। एक अर्कालाई यस्तो अवस्थामा हिलो नछ्यापौँ। सबैले लर्निङ बाई डुइङको अवस्थामा जानुपर्छ। यो रोगको विरुद्धमा आफ्नो ज्यान हत्केलामा राखेर हामीले काम गर्नुपर्ने अवस्था भयो हुनाले यहाँ सिक्दै काम गर्नुपर्ने छ, जोखिममा मोलेर काम गर्नुपर्ने अवस्था छ। त्यसकारण सबैले सचेत भएर सहयोग गर्नुपर्छ। यो भएमा मात्र यो चाहिँ सङ्क्रमण नियन्त्रण हुन्छ। र अहिले भनिहाल्नुभयो चुनौती धेरै छन्, अब बाहिरबाट आउने क्रम पनि बढ्दो छ, त्यसलाई पनि व्यवस्थापन गर्नु छ। सबैको सहयोगमा हामीले यो काम गर्नुपर्छ। मेरो भनाइ त यति नै हो।
तपाईँको फ्रन्ट लाइनमा काम गर्ने सुरक्षाकर्मीहरूले, स्वास्थ्यकर्मीहरूले आवश्यक पिपीहरूदेखि लिएर अरू सबै स्वास्थ्य सामग्रीहरू पाइरहेका छन्, के छ अवस्था?
यस्तो छ, अहिले पछिल्लो चरणमा केही सामग्रीहरू त नआएका होइनन्, आएका छन्। अहिलेलाई हामीले चाहिँ त्यो समस्या त्यति झेल्नु परेको छैन। तर के छ भने स्वास्थ्य
सिधै पोइन्टमा भनिदिनुहोस्, तपाईँलाई उपलब्ध छ, पर्याप्त छ,
पर्याप्त त छैन, पर्याप्त छैन। हाम्रो अग्र मोर्चामा काम गर्ने
आवश्यक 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 चाहिए जति छ?
चाहिए जति छैन। हाम्रो स्वास्थ्य कर्मीहरूलाई अलिअलि आएको छ, तर यहाँ सुरक्षाकर्मीहरूलाई हामीहरूलाई चाहिँ जुन अग्र मोर्चामा काम गर्छौँ त्यति समग्र आएको छैन। केही दाताहरूले ल्याएर यसो छोडिदिनुहुन्छ, त्यसैलाई चलाएर हामी काम चलाएका छौँ। र अर्को चुनौती
मैले नकोट्याइकन तपाईँले भन्ने अरू के के छन् त्यस्ता समस्याहरू भनिदिनुहोस् न।
कस्तो अहिले समस्या कस्तो छ भने एउटा विकास निर्माण अहिले चाहिँ आर्थिक वर्षको अन्त छ, केन्द्रबाट सरकारबाट निर्णय भएर आइसकेपछि के सहजीकरण गर्ने कि भन्ने किसिमबाट जुन भएको छ निर्णय 44वटा क्षेत्रमा, त्यसले गर्दा स्थानीय तहमा हामीलाई एउटा दबाब के आएको छ भने यो विकास अधुरो भएका कामहरूलाई चाहिँ यही वर्ष सक्नुपर्ने अवस्था छ, तपाईँहरूले अलिकति सहजीकरण गरिदिनु पर्यो भन्नुहुन्छ। एकातिर हामीलाई लकडाउन प्रभावकारी गर्नुपर्ने छ, सङ्क्रमण फैलाउँदो छ, त्यसलाई नियन्त्रण गर्नुपर्ने छ। अर्कोतिर विकासलाई सहजीकरण गर्नुपर्ने छ, त्यसले फेरि मुभमेन्ट बढाउँछ। एक थरी मान्छेहरूको चाहिँ काम गर्न पाए हुन्थ्यो भन्ने छ, कसैलाई काम गर्न नपाए हातमुखको जोड्ने समस्या छ। यो बिचको सन्तुलन मिलाएर काम गर्न हामीलाई एकदम समस्या परेको अवस्था छ। त्यसले गर्दा पछिल्लो चरणमा अलिकति मुभमेन्ट बढ्यो भन्ने गुनासो पनि यही कारणले गरेका छन्।
भनेको भन्नु खोज्दा तपाईँलाई म अलिकति सजिलो बनाइदिन्छु। त्यो एउटा सामाजिक जुन दबाब छ, आर्थिक गतिविधि अथवा सामाजिक गतिविधि अथवा विकासका गतिविधि, त्यसका लागि चाहिँ तपाईँले सङ्क्रमणको जोखिम न्यूनीकरण गर्नका लागि अरू केही समय लाग्छ, अरू केही सावधानीहरू आवश्यक छ भन्ने तपाईँको आग्रह हो।
हो, निश्चित रूपमा।
ओके, ठिक छ, हुन्छ। कपिलवस्तु जान चाहे दीर्घनारायण पौडेल हुनुहुन्छ, कपिलवस्तुका सिडिओ। दीर्घ सर, तपाईँको साइडबाट तपाईँले अहिले भोगिरहेको चुनौतीहरू के के छन्? तपाईँले क्वारेन्टिनमा राखेकाहरूलाई, आइसोलेसनमा राखेकाहरू अथवा फ्रन्टलाइनमा काम गर्ने सबैलाई आवश्यक सामग्रीहरू उपलब्ध छ, काम गर्न सजिलै छ, अथवा अरू थप चुनौतीहरू के के छन्?
अब हामीले यो कन्ट्याक्ट ट्रेसिङमा आएका मान्छेहरू जति छन् र हाम्रो क्वारेन्टाइनमा बसेका मान्छेहरू जति छन् तिनीहरूलाई हामीले चाहिँ PCR गर्न चाहन्छौँ। PCR गरेर त्यो सङ्क्रमण छ छैन भनेर ढुक्क हुन चाहन्छौँ। त्यो ढुक्क हुनलाई हामीलाई जति मात्रामा चाहिँ त्यो PCR चाहिने हो त्यो चाहिँ उपलब्ध हुन सकेका छैन, एउटा अप्ठ्यारो हो। र अर्को चाहिँ के हो भन्दाखेरि यो हामी यहाँ चाहिँ कोरोना हस्पिटल नभएको हुँदाखेरि हामीले यहाँका बिरामीहरूलाई बुटोल लैजान पर्ने हुन्छ र बुटोल पनि प्याक भइसकेकोले गर्दाखेरि अब हामीले चाहिँ दाङ लैजान पर्ने अवस्था आएको छ। यी दुईटा कुराहरू चाहिँ अलिकति अप्ठ्यारो महसुस भएको विषय हो।
नेपालगञ्जकाले पनि दाङ ल्याउने, तपाईँले पनि दाङ पुऱ्याएपछि त नि दाङले थाम्छ फेरि।
अब त्यहाँको क्यापासिटी कति छ उसको क्यापासिटीसम्म थाम्ला। र अर्को अवस्था के हो भन्दाखेरि हामी यहाँ अरू जिल्लाको भन्दा छुट्टै समस्या के निस्केको छ भन्दा हाम्रा 4 जना सुरक्षाकर्मी र 1 जना स्वास्थ्यकर्मीमा पनि त्यो पोजिटिभ देखिएको हुँदाखेरि हामी अझै सतर्क रहेर चाहिँ यो सङ्क्रमणलाई चाहिँ रोक्नलाई चाहिँ हामी अगाडि बढ्नुपर्ने च्यालेन्ज चाहिँ देखा परेको छ।
ओके, तपाईँहरूले यो अलिकति फोरकास्ट गर्न नसकेको हो, यो सङ्क्रमण बढ्दैछ, आज तपाईँले दाङ पुऱ्याउँदै हुनुहुन्छ। तपाईँ आफै एउटा कपिलवस्तु, भैरवा, बुटवलसम्मको क्षेत्र आफै एउटा अलिकति तुलनात्मक हिसाबमा अन्य जिल्लाभन्दा अलिकति विकसित, अलिकति ठुलो सहर, हाइवेसँग एक्सेस भएको, तपाईँहरूले यो आकलन गर्नुभएको थिएन। आजको यो स्थितिमा नै अब सबै स्वास्थ्य केन्द्रहरू भरिने जस्तो त्यहाँ नपुगेर अर्को ठाउँ पुर्याउने स्थिति आयो, भोलि यो अलिकति बढ्यो भने त यो त हाम्रो कन्ट्रोलभन्दा बाहिर जस्तो पो स्थिति देखाउनु भयो। त्यसका लागि अरू थप प्रयासहरू के भइरहेको छ?
अब हामीले यहाँ नै एउटा आइसोलेसन हस्पिटल इस्टाब्लिस गर्दैछौँ है। अब त्यसले गर्दाखेरि चाहिँ अब जति बिरामीहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामी यहाँ राख्ने प्रबन्ध मिलाउँछौँ र अहिलेसम्म हामीले चाहिँ बुटोलको कोरोना हस्पिटलमा लैराखेको अवस्था हो।
हुन्छ कुमारजी, तपाईँले उहाँहरूको कुरा सुनिसकेपछि तपाईँलाई आफूलाई मनभित्रैबाट केही भन्न मन लागेको छ? मेरो एउटा इमान्दार प्रयत्न के हो भने यो कार्पेट मुनिको धुलो कार्पेट मुनि नै रहोस्, तपाईँहरूको केही औपचारिक होला, सरकारी कर्मचारी हुनुहुन्छ, केही बाध्यताहरू होलान्, तर भोलिको भए देखिसकेपछि बरु अहिले नै मुख खोलेको राम्रो हुन्छ होला भोलिसम्म पर्खिनुभन्दा। त्यसकारण अहिले नै तपाईँले केही देखेका चुनौतीहरू मुख खोलेर भन्नुहुन्छ, जो कुरा अहिले हामीले बेलैमा सोच्न सक्छौँ, सम्बोधन गर्न सक्छौँ। तपाईँ फेरि एउटा हटस्पटमा बसेर काम गरेको कारणले मैले सोधिरहेको छु।
एउटा कुरो त मैले अघि पनि फेरि गराएँ भने हाम्रो 65 किलोमिटर सीमामा जुन छ यो चाहिँ हामीले औपचारिक नाकाबाट आए पनि अनौपचारिक नाकाबाट आए पनि कमसेकम त्यस्ता व्यक्तिहरू चाहिँ कमसेकम स्वास्थ्य अब WHO पनि नर्म्स दुनियाँ छ, अब यो कमसेकम छिमेकी राष्ट्रले स्वास्थ्य परीक्षण मात्रै गरेर पठाइदिए पनि हामीलाई एउटा राहत अवस्था हुन्छ, किनभने कस्तो अवस्थामा छन् भन्ने नै अवस्था हामीले भएन। किनभने जस्तो छन् अवस्थामा कुनै पनि स्वास्थ्य परीक्षण नगरिकन, कोरोना परीक्षण नगरिकन जस्ताको तस्तै क्वारेन्टाइन राखेको मान्छे पनि जस्ताको तस्तै आएको अवस्था त बुझियो।
र झन् अब त्यो नराखेका कुरो त प्रश्नै भएन। र सबभन्दा त्यो यति नाम मात्रै त्यहाँबाट छिमेकीबाट प्लान गरे पनि हामीले ठुलो राहत महसुस गर्थ्यौँ। कमसेकम हामीले बुझेका मान्छे अथवा हामीले लिएका मान्छे यी कोरोना मुक्त छन् भन्ने हिसाबमा हामी त्यसमा डिल गर्थ्यौँ। किनभने यो त लकडाउन भनेको अवस्थामा त जुन मुलुकमा जहाँ रह त्यहीँ रहने र त्यसले आफ्नो WHO लगायतका नर्म्सहरू पालना गर्ने भन्ने हो, स्वास्थ्य पालना गर्ने भन्ने हो। र हामीले भारतीय धेरै व्यक्ति भारतीयलाई राखेका थियौँ। अब अहिले हिजो पनि हामीले धेरै हजारको प्लस सङ्ख्यामा भारतीयहरूलाई हामी उता पठायौँ र तिनलाई हामीले पुरा हाम्रो क्वारेन्टाइन राखेर क्वारेन्टाइन राखेका व्यक्तिहरूलाई पुरा परीक्षण गरेर चाहिँ एकदम निरोगी छन् भन्ने हिसाबमा हामीले पठाएको अवस्था थियो। अब त्यो अवस्था पालन भइदियो हुन्थ्यो भन्ने नै हो हाम्रो त। अब सीमा नाका त खुला सीमा नाका त हाम्रो चुनौती हुने भइगयो र खुला सीमा नाका हुँदा हुँदै अहिले हामीले खुला सीमा नाका भनेर सुख मान्ने अवस्था छैन। त्यसैले पहिलो पालन भनेको त्यसरी छिमेकी राष्ट्रबाट चाहिँ त्यो परीक्षण भइदियो हुन्थ्यो। त्यो परीक्षण भएका व्यक्ति मात्रै नेपाल प्रवेश गराइदिएका नेपाली पनि ठिक छ, आफ्नो देशमा आउनु चाहे त्यो अब भावनाको कुरो हो, मुलुक पाएर लाग्यो, त्यो समस्या थिएन। एउटा कुरो त्यो जरुरी देखाएको छु। र यो जरुरी सँगसँगै अब अर्को कुरो के देखिएको छ भने अहिले हामीले लर्निङ बाई डुइङ हो, किनभने हामीलाई थाहा थिएन यो कुन रूप हुन्छ भन्ने कुरो। अब हामी सुरुमा भन्थ्यौँ अब यो लक्षण देखेपछि जाँच्ने भन्थ्यौँ, लक्षण देखेपछि परीक्षण गर्ने भन्थ्यौँ। आखिर कुनै पनि लक्षण छैन। यहाँलाई विनम्रतापूर्वक भनौँ, अहिले हामी 33 जना फेला परिसके बाँकेमा कुनै पनि सामान्य लक्षण केही पनि छैन, केही लक्षण छैन, जस्तो हामी छौँ त्यस्तै छन् तिनीहरू। भनेपछि यो हामीलाई अर्को चुनौती भइदियो। अब लक्षण पनि नभएका व्यक्तिहरू पनि हुँदाखेरि त हामीले कहाँ छ कहाँ छ हामीले त्यो लुपोल्सहरू हामी खोज्दै गएका छौँ कहाँ सम्भव छ भनेर। अब हामीले भारतबाट आएका सबै परीक्षण हुने भए, ट्रेसिङ हुने भए, शङ्कास्पद हुने भए, त्यो लक्षण नभएको हुँदाखेरि अब हामीलाई छिमेकी राष्ट्रका डिएम लगायतको भनाइ के छ भने हामी त लक्षण भएका मात्रै परीक्षण गर्ने हो, लक्षण भएका भएदेखि हामीले उपचार गर्ने हो, लक्षण भएकालाई परीक्षण गर्ने हो, नभए जस्ता तस्तै पठाइदिएको छौँ भन्ने उहाँको भनाइ हो। त्यसले हामीलाई चुनौती दिएको छ एउटा मैले है। त्यसपछि अरू त्यो त्यतिसम्म चाहिँ कमसेकम केन्द्रीय स्तर अथवा कसरी मतलब दुई राष्ट्रको बिच कसरी हुन्छ त्यति भए पनि हामीलाई सीमा क्षेत्रमा बसेका जिल्लाहरूलाई राहत हुन्छ भन्ने हो। र दोस्रो पक्ष भनेको चाहिँ अब हामीलाई कस्तो भनेदेखि अर्को चुनौती मेरो आफ्नै जिल्लाको सन्दर्भ चुनौती के छ भने यो बाँके जिल्लाको सिमाना आएर झापादेखिका मान्छे बसेका छन्। भनेपछि कमसेकम ल त्यो यता हालिदिँदाखेरि यता घचेर्दा यता 10 हजार ल्याउँदा पनि यो सेक्टर मात्रै ल्याइदिए हुन्थ्यो नि, यो सेक्टर मात्रै ल्याइदिए हुन्थ्यो, झापाका पनि ल्याइदिने, काभ्रेको पनि ल्याइदिने। अब गर्दा भने त्यसरी यो सीमामा ल्याइदिँदाखेरि हामीलाई थप तनाव बेहोर्नु परेको अवस्था। तिनलाई म्यानेजमेन्ट अहिले हामीले अरू विषयभन्दा यिनलाई सीमा क्षेत्रकै व्यवस्थापनमा हामीले एक हप्ता कति खर्च भएको छ र त्यो एउटा त्यति चाहिँ त्यति सहज बनाइदिए पनि हुन्थ्यो भन्ने हाम्रो आग्रह हो। यो हामीले हाम्रो लेभलबाट हाम्रा डिएमहरूलाई छिमेकी राष्ट्रका भनेका छौँ।
ओके, हुन्छ कुमारजी। अर्को चाहिँ अब प्रशासनले जान्ने भनेको एउटा निर्देशन जारी गर्ने अथवा कर्फ्यू लगाउने हो होइन, त्योभन्दा बाहेक आम पब्लिकको जीवनयापन उसको दैनिकीमा फरक नपरोस्, उसलाई असहज नहोस् भन्ने कुरामा कसरी ध्यान दिनुभएको छ? उसले केही बिहान बेलुका?
एकदम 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 मलाई भन्नु लागेको कुरो थियो यो। अब वास्तवमा लकडाउनको अवस्था हो, लकडाउनको पालन नै हाम्रो लागि त हाम्रो यस्तो मुलुकको लागि त उपचार हो, अरू मुलुकलाई पनि त्यही देखिया छ। अरू मुलुकले पनि लकडाउनको अवज्ञाको कारणले विभिन्न भएको छन्, त्यो छँदैछ। तर लकडाउन मात्रै भनेर लकडाउन भनेकै अवस्थामा रहिरहेर अब गुजारा पनि गर्नुपर्ने अवस्था छ यहाँ। यहाँ गुनासो हामीलाई स्थानीय तहबाट के आउँछ भनेदेखि कमसेकम उदाहरण लागि बाँके जिल्ला भएका मान्छे त हामी म्यानेज गर्थ्यौँ, अब त विभिन्न 77 जिल्लाका मान्छे यहाँ छन्, यी व्यक्तिहरूलाई पनि हामीले पाल्नुपर्ने भयो, यी व्यक्तिहरूका यी यहाँका मजदुरहरू पनि पाल्नुपर्ने भयो भन्ने एउटा समस्या, आफ्नो जिल्लामा समस्या छैन भन्ने एउटा छ। र सँगसँगै हामीलाई प्रेसर के छ भनेदेखि अब विकास निर्माण कार्यहरू सुरु भएको छन्, अब सरकारले पनि निर्णय गरिसकेको अवस्था छ, विभिन्न सेफ्टी मेजर अप्नाएर विकास निर्माण कार्य सुरु गर्न दिनु अथवा उद्योग कारखाना सुरु गर्न दिनु भन्ने अवस्था छ। त्यो अवस्थाले पनि हामीले अब लकडाउन खुकुलो पार्नुपर्ने, खुकुलो नभई नगरी नहुने अवस्था छ। र यो अवस्था हुन त हामीले सामना गरिरहेका छौँ। यो सबै 77 जिल्लामा एउटा नियम लागू हुँदैन, हाम्रो भिन्न अवस्था छ, सरकारले पनि यसलाई कन्सिडर गरेको छ भनिरहेको अवस्था छ। र अब सधैँ लकडाउन भनेर त्यो मजदुर कमसेकम यहाँ त्यो उद्योग कलकारखाना मात्रै सामान्य खुलियो भने अथवा विकास निर्माण कार्य सामान्य खुलियो भनेदेखि त्यो मजदुरले जेला पाउँछ, त्यसको राहतको चाप पर्दैन, स्थानीय तहमा पर्दैन। त्यो पनि एउटा अवस्था हो। त्यसलाई हामी नजरअन्दाज गर्न मिल्दैन। र लकडाउन सँगसँगै ती सेफ्टी मेजरहरू साँच्चैकै इमान्दारी साथ जसले त्यो सेफ्टी मेजर अप्नाउनु भनेको छ, जसले जिम्मा लिएको छ, तिनले इमान्दारी साथ त्यो शर्त पालना गरे र गराए मात्रै पनि हामीलाई चाहिँ यो कोरोना सङ्क्रमण फैलिनेबाट रोकिन्छ भन्ने लाग्छ। र दोस्रो मैले नभन्नु कुरो के छ भनेदेखि अलिकति जतिसुकै जिल्लाको नाम दिए पनि अब जिल्ला भने जिल्लाको अवस्था हुँदो रहेछ, अलिकति चेतनाको कमी त पक्कै पक्कै महसुस गरेको अवस्था हो। ट्रेसिङमा रियालिटी नभनिदिने कारणले, ट्रेसिङलाई नै हामीले बढी समय दिनुपर्ने कारणले ट्रेसिङमा सबैको तथ्य नखोलिदिँदाखेरि पनि हामीलाई समस्या भएको छ। र त्यो समस्यालाई हामीले कसरी हल गर्ने भन्ने विषयमा अहिले पनि अब यो विषय लगायत यावत विषय क्षमता विस्तारको विषय अघि यहाँ कपिल वस्तु सूर्य साहब यहाँले सोध्नुभएको विषय क्षमता विस्तार छँदैछ।
हुन्छ,
यो विषय यावत विषयमा आज हामीले बिहानदेखि बेलुकासम्म छलफल गरेका छौँ। र आशा छ यो बाँके जिल्लामा सीमा क्षेत्र पनि हो, जिल्लामा भएको चुनौती हामी सामना गर्न हामी समर्थ हुनेछौँ। र अहिलेसम्म हामीलाई केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहबाट सहयोग भएकै अवस्था छ, समन्वय भइरहेको अवस्था छ। र यसलाई अझ प्रभावकारी, जति प्रभावकारी समन्वयलाई बढी प्रभावकारी गर्न सकियो त्यति हामी सफल हुन्छौँ र यो सफलता हाम्रो समन्वयमै निर्भर छ।
त्यो ओके ओके, जाँदा जाँदै तपाईँलाई फेरि पनि एउटा मौका दिन्छु। ललितजी, तपाईँ के थप्न चाहनुहुन्छ? केही कसैसँग केही थप अपेक्षाहरू छ जसले गर्दा भोलि यो महामारी विरुद्ध लड्न सजिलो हुन्छ?
होइन, अब म जाँदा जाँदै के भन्न चाहन्छु भनेदेखि मैले मुख्य 4-5 वटा चुनौतीहरू देखेको छु। पहिलो चुनौती भनेको यो पर्सा जिल्लामा अत्यावश्यक उद्योगहरू, औषधि लगायतका अत्यावश्यक उद्योगहरू धेरै छन्। त्यो उद्योगहरू सञ्चालन गर्ने र यो लकडाउनलाई चाहिँ कार्यान्वयन गर्ने बिचमा चाहिँ एकदम ब्यालेन्स गराउनु पर्नेछ। अघि धेरै सिडिओ साहबले भने जस्तै गरेर नेपाल सरकारले विकास निर्माणका कामहरू अगाडि बढाउ भनेको छ। विकास निर्माणका काम अगाडि बढाउने र लकडाउनलाई कसरी चाहिँ अगाडि बढाउने त्यो एकदमै चुनौती छ। र यो पर्सा जिल्ला मुख्य नाका पनि भएको हुनाले मालवाहक सवारीका साधनहरूलाई सञ्चालन गर्ने र लकडाउनलाई कडा बनाउने बिचमा चाहिँ एकदमै मिलाउनु पर्नेछ। धेरै खुला सिमाना भएको कारणले गर्दा ती व्यवस्थापनलाई कसरी गर्ने र मानिसहरूको आउजाउ हुन नदिनको लागि वास्तवमा यो सबै निकायहरूले कसरी समन्वय गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ ध्यान दिनुपर्नेछ। र जहाँसम्म स्रोत साधनको कुरो छ, अघि पनि यहाँले कुरा गरिहाल्नुभयो, जिल्ला प्रशासन कार्यालयहरूमा र जिल्लामा चाहिँ स्रोत साधनको एकदमै सीमित छ। त्यही सीमित स्रोत साधनको बिचमा क्वारेन्टाइन व्यवस्थापनदेखि लगेर आइसोलेसन वार्डहरू व्यवस्थापन गर्ने कुराहरू निकै च्यालेन्जिङ छ। यसमा चाहिँ सबै तहका सरकारहरूले र सबै निकायहरूले आपसमा हातेमालो गरेर अघि बढ्न चाहिँ एकदमै टड्कारो आवश्यकता मैले देखेको छु।
हुन्छ, कपिलवस्तुका सिडिओ साहब दीर्घनारायण पौडेलजी, तपाईँ केही थप्न चाहनुहुन्छ? जाँदा जाँदै तपाईँको केही सुझाव छ?
अब यो चाहिँ समस्या भनेको हामी सबैको समस्या हो। यसमा जनता, प्रशासन र यो प्रदेश सरकार र सङ्घीय सरकार सबै चाहिँ एकजुट भएर लागियो भनेदेखि यसलाई चाहिँ परास्त गर्न हामी सक्छौँ। यसमा सबैको समन्वय भएकै छ, यसलाई चाहिँ निरन्तरता दिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा।
हुन्छ, दिपकुमार पाण्डेजीलाई पनि फेरि मैले मौका दिएँ, उदयपुरका सिडिओ साहबलाई फेरि अन्तिम, अनि म बिट मार्छु।
हजुर, अब यो लामो लकडाउनले गर्दा 2 महिनादेखि घर बस्नु पर्दा अथवा आफ्नो आर्थिक जीवन, व्यवहारिक जीवनहरूबाट नियन्त्रित हुनु पर्दाखेरि जनतामा छटपटी छ। यो छटपटी युद्ध स्तरमा यो रोग नियन्त्रण गरेर उहाँहरूको छटपटीलाई खुला गरिदिन पाए राम्रो हुन्थ्यो। तर के गर्नु, रोग सङ्क्रमण बढ्दै गएको छ। त्यो कारणले गर्दाखेरि अझै पनि धैर्य गरेर हामीलाई सहयोग गरिदिनुहोस्, त्यही म भन्न चाहन्छु।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो पनि केही अब्जर्भेसन छ। म यो बिचमा आज मेरो 49औँ अङ्क हो, भोलिको अङ्कमा मेरो 50 पुग्छ। यो बिचमा मैले धेरै समूहका, धेरै वर्गका, धेरै तहका मान्छेहरूलाई जोड्ने प्रयत्न गरेँ, तर सम्भवतः आज मलाई सबैभन्दा गाह्रो भयो तपाईँहरूलाई जोड्नलाई। सूचना प्रविधिको हिसाबले, तपाईँहरूको उपलब्धताका हिसाबले अझै परम्परागत मिनिस्ट्री जस्तो लाग्यो मलाई तपाईँको सिडिओ कार्यालयहरू। त्यसलाई अलिकति अपग्रेड पनि गर्नुपर्छ होला। आजको दिनमा तपाईँको प्रपर इन्टरनेट सिस्टम छैन भने त्यो अफिसले कसरी फङ्सन गर्छ होला, एउटा त्यो मेरो तपाईँलाई मेरो आग्रह छ भन्नलाई। अर्को दोस्रो चाहिँ सूचना हामी यस्तो महाव्याधिको बेलामा जति प्रवाह गर्न सक्यौँ, तपाईँ हामीले जति धेरै छलफल र संवाद गर्न सक्यौँ, त्यसले एउटा निकास खोज्छ। आज तपाईँहरूसँग मेरो एउटा मात्रै प्रयत्न के थियो भने तपाईँहरूलाई कसरी सहजीकरण गर्न सकिन्छ, एउटा पत्रकारको भूमिका के हुन सक्छ, अरू निकायहरूले कसरी काम गर्न सक्छन्, पोलिसी फर्मेसनमा कति कुरा तपाईँहरूको तलको तहमा तपाईँको कुरा केन्द्रले सुन्दैन, त्यसले कसरी एड्रेस गर्न सक्छ, तपाईँहरूको सीमाहरू होला। तपाईँका ठुला मातहतका मन्त्रालयहरूले तैँले यो किन बोलिस् भनेर भन्लान्, तर एउटा आग्रह चाहिँ के हो भने संवादले सञ्चारले बाटो खोल्छ भन्ने मात्रै हो। यो कन्भिन्स गर्न र तपाईँलाई यहाँसम्म जुटाउन धेरै गाह्रो भयो। तपाईँले पनि प्रयत्न गर्नुभयो इमान्दार भएर त्यहाँको केही अपडेट्सहरू दिनका लागि। यो महाव्याधि हामी सबैको चुनौती हो, मिलेर लड्ने भन्दा बाहेक केही पनि उपाय छैन। मेरो यो बिचमा मेरो प्रयत्न के मात्रै थियो भने त्यसका कमजोरीहरू कोट्याइयो भने भोलि ती कमजोरीहरू नदोहोरुन् भन्ने। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ सबैजना सिडिओ र सहायक सिडिओज्यूहरूलाई, मेरा दर्शक श्रोतालाई भनौँ कि आजको यो संवादमा कपिलवस्तुका सिडिओ दीर्घनारायण पौडेल हुनुहुन्थ्यो, उदयपुरबाट उदयपुरका सिडिओ दीपक कुमार पहाडी हुनुहुन्थ्यो, बाँकेका सिडिओ कुमार बहादुर खड्का हुनुहुन्थ्यो र पर्साका सहायक सिडिओ ललित कुमार बस्नेत हुनुहुन्थ्यो। पर्साका सिडिओ विष्णु कुमार कार्कीलाई अनेक प्रयत्न गर्दाखेरि उहाँले फोन समेत उठाउनु भएन। आजलाई बिट मारौँ। आजका मेरा अतिथि, सम्पूर्ण अतिथि, तपाईँ दर्शक श्रोतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त भोलि यसरी नै भेटौँला टफटकको फेसबुक पेज, टफटकको युट्युब पेज, हाम्रो पात्रो एप र मेरो ट्विटर ह्यान्डलमा अनि आइट्युन्स र एन्ड्रोइडको पडकास्टमा। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। आजलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।